आज हामी नीलकण्ठ संवाद कार्यक्रममा छौँ र हामीसँग धेरैजना गुरुहरू जोडिनु भएको छ। धेरैजना यहाँ गुरु हुनुहुन्छ, नवीन गुरु, लालकाजी दाई, उहाँ गुरुहरू हुनुहुन्छ। र आज हामी विशेष दिनमा यो विशेष अङ्कको साथमा आएका छौँ। आज असार 29 अर्थात् भानु जयन्ती, तिनै भानुभक्त आचार्यको जन्मदिन, जसले नेपालमा एउटा भाषिक एकीकरण गरे, जसले नेपाली भाषालाई यो स्थानसम्म ल्याइ पुर्याए। आज त नेपाली भाषालाई गाली गर्ने हो भने पनि नेपाली नै भाषा प्रयोग गर्नुपर्छ। अनि रामायण जुन संस्कृतमा लेखिएको रामायण थियो त्यसलाई नेपाली भाषामा अनुवाद मात्र गरेनन्, भावानुवाद पनि गरे। तिनै भानुभक्त आचार्यको आज जन्मदिन र त्यही अवसरमा आज हामीले यो कार्यक्रम नीलकण्ठ संवादमा यति धेरैजना गुरुहरूसँग आएको छु। म कार्यक्रम प्रस्तोता विनोद तमु, यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत छ। आज असार 29 भानु जयन्ती, नवीन गुरु कसरी सम्झिनुहुन्छ भानुभक्त आचार्यलाई?
हामी एउटा चित्र खिच्छौँ। धन्यवाद विनोद भाउ। पहिला त भानुभक्त आचार्यको सम्झनामा हामी यो कार्यक्रम गरिरहेका छौँ र 211औं भानु जयन्तीको पावन अवसरमा शब्द सारथीहरू सबैलाई भानुभक्तकै शब्द पैँचो लिएर त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पय भने जस्तै भानुभक्तलाई शब्द श्रद्धाञ्जली हामी सबैको तर्फबाट, सबै धादिङका, धादिङ बेसीका यो भाषाका खेलाडीहरू, शब्दका खेलाडीहरू, शब्द सारथीहरूको तर्फबाट शब्द पुष्पाञ्जली समर्पण गर्न चाहन्छु। र भानुभक्तलाई सम्झने भनेको देशलाई सम्झने हो। हामीले प्रत्येक देशको डिक्सनरी, डायरी, प्रत्येक देशको राष्ट्रियताको मापदण्ड, मेरुदण्डलाई हेर्ने हो भने प्रत्येक देशले एक एकवटा राष्ट्रसँग बुझाएको पनि हुँदो रहेछ। आदिकवि को हुन् भनेर अथवा नेपाली भाषाका जातीय कवि, नेपालको जातीय कवि, नेपाली जातिहरूको जातीय कवि को हुन् भनेर भनेको हुँदो रहेछ। र हामीले त्यो अन्तर्राष्ट्रिय डिक्सनरी हेर्ने हो भने नेपाली भाषाको जातीय, नेपालीहरूको जातीय कवि भनेर भानुभक्तको नाम उल्लेख गरेको छ। जसरी अङ्ग्रेजीका जातीय कवि भनेर किट्सलाई चिनिन्छ, त्यस्तै नेपालका पनि जातीय कवि। अनि भनेपछि नेपाली जातको जातीय कवि भानुभक्त हुन् भने आज उनको जन्मदिनमा उनलाई कसरी सम्झिने? यो त राष्ट्रियतासँग सिधै जोडियो होला। किनभने हाम्रो भाषा के अन्तर्राष्ट्रिय स्तरले हेर्दाखेरि हाम्रो भाषा के? नेपाली भाषा, नेपालको जातीय कविको भानुभक्त आचार्य।
नेपाली भाषा।
त्यस कारणले भानुभक्त चाहिँ हाम्रो देश निर्माणकै क्रममा भानुभक्तले भाषा र नेपालको राष्ट्रियतालाई निर्माण गरेका हुन्। त्यसैले उनी चाहिँ पृथ्वीनारायण शाह जत्तिकै महत्त्वशाली छन् र त्यो भन्दा पनि बढी महत्त्वशाली छन्। किनभने ढुङ्गा, माटो र बगर मात्रै देश हुँदैन। त्यसो हुन्थ्यो भने अन्टार्क्टिका एउटा देश हुन्थ्यो, त्यहाँ पनि केही हुन्थ्यो होला। त्यस कारणले बगरहरू मात्रै देश हुँदैन, जङ्गलहरू मात्रै देश हुँदैन। देश हुनलाई जनता चाहिन्छ र जनताको मनलाई जोड्नलाई भाषा चाहिन्छ।
जोड्नलाई भाषा चाहिन्छ,
भनेपछि हामी कुमाल, हामी मगर, हामी किराँत, हामी तामाङ, हामी सबै नेपाली हौँ नि त। उहाँहरूको र अर्को भाषाको बिचमा मगर र ल नेपाली भाषालाई एकछिन छोडिदिउँ, नेवार र तामाङको बिचमा के विषयले कुरा गर्ने? नेवारले तामाङ बुझ्दैन होला, तामाङले नेवार बुझ्दैन होला। त्यस कारणले यो सबै नेपाली मनहरूलाई स्नेह सेतुको रूपमा जोड्ने चिज चाहिँ भाषा हो, एउटा कुरा। त्यसकारण भानुभक्तलाई सम्झिने। र अर्को महत्त्वपूर्ण कुरा भानुभक्तलाई कसरी सम्झिने भनेदेखि भानुभक्त आचार्यकै कारणले हाम्रो राष्ट्रियताको उद्बुद्धता, राष्ट्रियताको उद्बोधन भएको छ। त्यस कारणले पनि यो राष्ट्रिय विभूतिको जन्मदिनको रूपमा पनि यो त सरकारले नै जन्म के अरे विभूति भनेर घोषणा गरेको छ, राष्ट्रिय विभूति भनेर।
राष्ट्रिय विभूति भनेको छ,
अनि उहाँहरूको पनि दायित्व होला त भानुभक्तलाई सम्झिने। फेरि अब हाम्रो प्रचलन के छ अहिले भने भानुभक्तको रामायण, भानुभक्तका कविताहरू पढेर हामी अक्षर सुरुवात गर्छौँ। र विश्वविद्यालय यस्तो छ हाम्रो विश्वविद्यालय कि विश्वविद्यालयको आँगनबाट निस्किने बेलामा भानुभक्तलाई गाली गरेर निस्किन्छौँ। अनि कहाँ बच्छ यो देशमा राष्ट्रियता?
जसलाई हेरेर, जसका शब्दहरू पढेर सुरुवात गरिन्छ,
पढेर सुरुवात गरिन्छ अनि उसलाई गाली गरेर खरानी बनाएर अनि हामी त्यहाँबाट निस्किन्छौँ। त्यस कारणले हाम्रो राष्ट्रियता बलियो भएको छैन।
र गाली गर्नु पनि त्यही भाषा प्रयोग हुन्छ जुन भाषा उहाँले नै
त्यही भाषा प्रयोग गर्नु यो सुरु उहाँले नै हामीलाई दिनुभएको थियो, यो अनौठो परम्परा छ।
हामीमा दिनुभएको थियो।
त्यस कारणले देश बनाउनको लागि यस्ता विभूतिहरूलाई सम्झिनुपर्छ र राष्ट्रियता पढाउने भनेको देशलाई नेपाल जिन्दाबाद भनेर, नेपालको जय भनेर मात्रै हुँदैन। राष्ट्रियता पढाउने भने त यस्ता विभूतिहरूलाई संरक्षण गर्ने हो, उहाँहरूको गुणानुवाद गर्ने हो, उहाँहरूको चर्चा गर्ने हो र पछिल्लो पुस्तालाई राष्ट्रियताप्रति सतत नमन गर्न सिकाउने भनेको, माटोप्रति जोडिन सिकाउने भनेको उहाँहरूसँग जोडिन सिकाउने हो। त्यसको लागि नै भानुभक्तलाई हामीले सम्झिनुपर्छ भन्ने लाग्छ।
र हामी अघि बिहान भर्खरै मात्र पनि भानु पार्क जुन धादिङमा छ त्यहाँ गयौँ र त्यहाँ हामीले आफआफ्नो तर्फबाट आफआफ्नो तरिकाले श्रद्धा अर्पण गऱ्यौँ। भानु पार्कको जुन अवस्था छ नि, यो अवस्था किन आयो होला र त्यसलाई कसरी संरक्षण गरिनु पर्थ्यो होला, के लाग्छ?
अब यो त्यो कसरी बन्यो अलिकति त्यसमा उक्काउँ होइन।
हजुर,
त्यो बनाउन पनि वास्तवमा त्यहाँ एउटा सार्वजनिक मञ्च थियो पहिला, अहिले भानु पार्क जुन छ अघि गायत्री ऐतिहासिक हो जरुर।
त्यो ऐतिहासिक पनि रहेछ, राष्ट्रकविबाट अनावरण गरिएको।
त्यहाँ एउटा मञ्च थियो, सार्वजनिक मञ्च थियो, त्यहाँ नेताहरूले भाषण गर्ने, राजनीतिक दलहरूले कार्यक्रमहरू गर्ने मञ्च थियो। त्यो मञ्च चाहिँ उतापट्टि ग्राउन्ड बनाएर उतापट्टि सारेपछि त्यहाँ चाहिँ के गर्ने भन्ने भयो, छलफल भयो। त्यति बेला धादिङ साहित्य समाज थियो, जिल्ला विकास समिति थियो, उहाँहरू हामी सबै गयौँ र धादिङ साहित्य समाज र जिल्ला विकास समितिको संवाद भयो। कुराकानी हुँदाखेरि कसैले मदन आश्रितको शालिग राख्ने तर्क पनि गर्नुभयो, कसैले देवकोटाको शालिग राख्ने तर्क पनि गर्नुभयो। त्यहाँ तर्कहरू भए हुँदाखेरि मैले के भने भने त्यहाँ मेरो प्रस्ताव थियो, म सम्झिन चाहन्छु कृष्ण अर्यालज्यूले धेरै सहयोग गर्नुभएको छ, अहिले समाजवादीको नेता हुनुहुन्छ, त्यति बेला उहाँ जिल्ला विकासको सदस्य हुनुहुन्छ, जसले जे काम गरेको छ उहाँहरूलाई श्रद्धा गर्नुपर्छ। अनि मैले के प्रस्ताव गरेँ भने यो हाम्रो जिल्ला चाहिँ विभिन्न जात जातिहरूको फुलबारी हो, तामाङहरू छ, गुरुङहरू छ, मगरहरू छ, सबै भाषा छ, अनि त्यो सबैलाई जोड्ने भने भानुभक्त हो, उहाँ आदिकवि पनि हुनुहुन्छ। त्यस कारणले त्यसो हुँदाखेरिमा यसको राख्ने कसैले गणेशमानको भन्ला, कसैले बिपीको भन्ला, कसैले मदन आश्रितको भन्ला, त्यो हुँदाखेरि चाहिँ त्यसले चाहिँ जोड्दैन जिल्लालाई। जोड्नको लागि चाहिँ भानुभक्तको शालिग राखौँ न, यहाँ एउटा कविको शालिग भयो भने सबैजना जान हुन्छ, तीर्थस्थल हुन्छ, जोडिन सहयोग पुग्छ भनेर भने।
एउटा कवि मात्र नभएर राष्ट्रिय विभूति पनि हुन्।
विभूति पनि हुन्, त्यस कारणले उहाँको शालिग राख्नु सबैले स्वीकार गर्नुभयो। त्यति बेला सबैले स्वीकार गर्नुभयो, जसले स्वीकार गर्नुभयो उहाँहरूलाई सम्मान छ। तर आज त्यो एउटा विद्रूप दृश्य छ क्या, जब गाउँ गाउँमा सिंहदरबार भन्यो र हाम्रो नीलकण्ठमा पनि सिंहदरबार स्वरूप अब एउटा गाउँ सरकार आएको छ, नगर सरकार आएको छ, तर त्यहाँ न भानुभक्तको जन्मदिवसमा त्यो सरकारले काम गर्छ न ल हामीले गर्नुपर्छ भनेर होइन। उहाँहरूको पनि धर्म होला, राष्ट्रिय विभूति त कुनै एउटा लेखकहरूको मात्रै होइन होला, उहाँहरूको पनि धर्म होला। अनि त्यहाँ चाहिँ यसो फुल अर्पण गर्न न कोही प्रतिनिधिहरू गए। हामी स्वस्फूर्त रूपले जसले अक्षरलाई पूजा गर्छौँ, अक्षर ब्रह्म भनिन्छ होइन, जहीँ जान गयौँ हामी अक्षरका पुजारी गयौँ होइन, सम्झिनुपर्छ त्यहाँ भानुभक्त छन् एक्लै छन् भनेर गयौँ।
जतिजना गयौँ लगभग सबै यहाँ छौँ। हुन्छ, म तपाईँसँग एकछिनमा आउँछु। हाम्रो उहाँ सर हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ।
उपेन्द्र
उपेन्द्र सर, यो खासमा हामीले भानुभक्त आचार्य र रामायणलाई चाहिँ कसरी सम्झिनुपर्छ, तपाईँले कसरी सम्झिनुहुन्छ?
भानुभक्त र रामायणलाई मेरो विश्लेषण अनुसार चाहिँ, मेरो बुझाइ अनुसार जब रामायणको रचना भयो त्यतिखेर संस्कृत भाषामा, संस्कृतनिष्ठ भएर संस्कृत भाषामा रचना भयो। अब नेपालमा त्यतिखेर शिक्षा सर्वसुलभ थिएन, सबैले राम्रोसँग पढ्न पाएका थिएनन्, केही अलि सम्भ्रान्त वर्गका मानिसहरूले मात्रै शिक्षा आर्जन गरेका थिए। त्यो शिक्षा आर्जन गर्नको लागि पनि बनारस पुग्नु पर्थ्यो। त्यतिखेर शिक्षा सबैको पहुँचमा थिएन। जब त्यो महसुस हाम्रा आदिकवि भानुभक्तले गर्नुभयो, त्यसपछि त्यसलाई नेपालीमा भावानुवाद गर्नुभयो। त्यसै कारणले गर्दा नै त्यो रामायण संस्कृतमा हुँदा के हो के हो थियो होला, त्यसप्रतिको मर्म थाहा थिएन।
बुझिँदैन थियो होला।
त्यसको चाहिँ विषयवस्तु, त्यसपछिको भाव गाम्भीर्य थाहा थिएन होला। जब त्यसलाई भावानुवाद गरियो त्यसपछि साउ अक्षर चिनेका सबै नेपालीहरूले घर घरमा बिहान र बेलुका लय हालेर भाका हालेर रामायण गाउन थाले। यो यति भनिरहँदा रामायण र के अरे संस्कृत निष्ठ रामायण र भानुभक्तद्वारा अनुवाद गरिएको रामायण बीचको जुन अन्योन्याश्रित सम्बन्ध भन्छु म चाहिँ, नङ र मासुको जस्तो सम्बन्ध छ। अब त्यो सम्बन्धलाई विस्तार चाहिँ कसरी गर्नुभयो भानुभक्तले भन्दा आफ्नै भाषा मार्फत। एउटा कविले भन्नुभएको छ, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति। भाषा ऐनै हाम्रा आदरणीय गुरुले भनिसक्नुभयो, देश भनेको त एउटा नदी ढुङ्गा माटो मात्र होइन, त्यसलाई जोड्ने एउटा माध्यम भाषा चाहिन्छ, विचारको अभिव्यक्त गर्ने माध्यम भाषा चाहिन्छ। हो त्यतिखेर विचार अभिव्यक्त गर्नका लागि पनि त्यो भाषा सशक्त बनाउने काम चाहिँ भानुभक्तले गर्नुभयो। किनकि त्यतिखेर साउ अक्षर नचिनेका मेरा हजुरबुवा हजुरआमाहरूले पनि साउ अक्षर चिन्नेले वाचन गर्नुभएको रामायण आज पनि उहाँहरूलाई कण्ठस्थ छ। त्यही लय हामीले सिक्न पाएका छौँ। यो अर्थमा पनि भानुभक्तलाई हामीले चाहिँ एकदमै सश्रद्धा सम्मान गर्नुपर्छ। यो विरासतलाई हामीले जोगाउनुपर्छ, आगामी पुस्तालाई हस्तान्तरण गर्न सक्नुपर्छ। तसर्थ रामायण र भानुभक्तद्वारा भाषानुवाद गरिएको रामायण बीच चाहिँ म एक आपसमा दरिलो सम्बन्ध देख्छु।
जसले हामीलाई जोड्न पुलको रूपमा काम पनि गर्यो,
एकदमै जोड्ने सेतुको रूपमा, पुलको रूपमा काम गरिरहेको छ।
पुलको रूपमा। र यो जुन रामायण भानुभक्त आचार्यले जुन नेपाली भाषामा लेख्नुभयो, यस्तो पनि भयो नि होइन र त्यो समयमा अहिलेको जस्तो यो प्रिन्ट गर्ने, कपी गर्ने प्रविधिहरू थिएनन्। जसले नेपाली भाषा बुझ्नुहुन्थ्यो लेख्न सक्नुहुन्थेन, उहाँहरू वाचन गर्नेको घरमा सुन्न जानुभयो होला, लेख्न जानेहरू त्यो रामायण सार्न जानुभयो होला। र यसले पनि एक अर्काको सम्बन्धलाई सुमधुर बनाउन त सेतुको काम गर्यो नि होइन?
एकदमै भाषाले जोड्ने काम गर्छ। भाषा विचारको माध्यम हो, भाषाले जोड्ने काम गर्छ। हजुरले भन्नुभयो जस्तै त्यतिखेर शिक्षाका लागि कलम, कापी, लेखोटहरू प्रशस्त थिएनन्, सर्वसुलभ तरिकाले पाइँदैन थियो, श्रुति परम्परा थियो।
श्रुति परम्परा
जसरी हामीले वेद श्रुति परम्पराबाट सुनेर कण्ठ गर्ने जुन हामी पनि गुरुकुलमा त्यसरी पढ्दै आयौँ, त्यतिखेर श्रुति परम्परा थियो। सुनेको एक प्रकारको लयले मानिसको मनलाई आकर्षण गर्छ। लय भनेको कस्तो हो भने छन्दलाई लय भनिन्छ। लय जीवनको लय छुट्टै छ, त्यो एउटा शास्त्रीय लय हो। त्यो लयलाई जीवनको लयसँग तादात्म्य गरेर जुन वाचन हुन्थ्यो त्यसले चाहिँ अन्य व्यक्तिलाई आकर्षण गर्थ्यो, लयले आकर्षण गर्थ्यो। र त्यो सुन्दैमा पनि आकर्षित भइसकेपछि त त्यो एक प्रकारको त्यहाँ कुनै तनाव, कुनै व्यथा, कुनै कथा केही पनि हुँदैन, एकाग्र हुन्छ र त्यो छिट्टो याद हुन्छ। त्यसरी पनि त्यो रामायण जन जनको मुखमा पुग्न गएको। तपाईँकै कुरालाई मैले चाहिँ अलिकति अर्थ्याउने मात्रै कुरा गरेँ। तपाईँले जुन भन्नुभयो सुन्ने परम्परा थियो, त्यहाँ अरू पनि सुन्न जान्थे। जसरी स्वस्थानी वाचन गर्दा रिङ्गै बसेर श्रद्धापूर्वक सुनिन्थ्यो, त्यतिखेर रामायणलाई पनि श्रद्धापूर्वक हात जोडेर सबैजना बसेर सुनिन्थ्यो।
हो,
त्यो श्रद्धा भनेको न त त्यहाँ रामको मात्रै श्रद्धा होइन, नेपाली भाषाको पनि श्रद्धा हो। यसरी हामीले बुझ्नुपर्छ,
भाषाको पनि श्रद्धा थियो, रामको भन्दा पनि अझ बढी श्रद्धा त भाषाको थियो, किनकि त्यो हाम्रो मौलिक भाषामा थियो।
भाषाप्रति नै हो।
त्यतिखेर हाम्रो जनजिब्रोले बोल्न अभ्यास त गर्दै गरेको भाषालाई अझ यो स्थानसम्म पुर्याउनलाई सहयोग पुर्याउने भाषा थियो।
एकदमै एकदमै।
हुन्छ, म तपाईँसँग जोडिन्छु। र यतिखेर हामीसँग लालकाजी दाजु पनि हुनुहुन्छ गुरु। गजलमा उहाँ एकदम एउटा गजल प्रतिष्ठानको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र उहाँ गजल विधालाई ठुलो योगदान दिने मान्छे हुनुहुन्छ।
गजल प्रतिष्ठानको केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ।
र संयोग कस्तो छ भने भानुभक्त आचार्यलाई आदिकवि भनेर सबैभन्दा पहिलो पटक भन्ने व्यक्ति, लेख्ने व्यक्ति एकजना गजलकार हुनुहुन्छ मोतीराम भट्ट। तपाईँले सम्झिनु पर्दा भानुभक्तलाई, रामायणलाई र त्यो मोतीराम भट्टलाई कसरी सम्झिनुहुन्छ?
कस्तो राम्रो क्वेसन, कस्तो राम्रो क्वेसन।
असाध्यै विशेष प्रसङ्गसहित प्रश्न उठान गर्नुभयो, एकदमै खुसी लाग्यो। यहाँ त एउटा विधा, एउटा सर्जकका अनुयायीहरूले अर्को सर्जक र अर्को विधाका अनुयायीहरूलाई लखेटेको पाइन्छ, खेदेको पाइन्छ है। तर वास्तवमा भानुभक्त र उनका सिर्जनालाई प्रकाशमा ल्याउने चाहिँ मोतीराम भट्ट नै हुनुहुन्थ्यो। यदि मोतीराम भट्ट त्यो समयमा हुँदैन थिए भने भानुभक्त कहाँ हुन्थ्यो होला, रामायण कहाँ हुन्थ्यो होला, होइन? यो प्रश्न दिमागमा आउँदाखेरि साँच्चै एकछिन मौन बसेर, होइन, साँच्चै एउटा खालीपना, रित्तोपना, होइन, कहाँ के हो, होइन, त्यो खालको चाहिँ नि त्यो अनुभूत गर्न सक्छौँ क्या है। मोतीराम भट्ट आफू चाहिँ आदि गजलकार हुनुहुन्थ्यो। उहाँले आदिकवि भानुभक्तलाई प्रकाशमा ल्याइदिनु भयो। एउटा विधाको व्यक्तिले अर्को विधा र होइन अर्को विधाको चाहिँ नि स्रष्टा सर्जकप्रति जुन खालको एउटा होइन सम्मान, होइन, जुन खालको एउटा चाहिँ नि त्यो व्यक्त गर्नुभयो नि, त्यो असाध्यै सम्मानयोग्य छ, असाध्यै स्मरणयोग्य छ होइन। हामीले उहाँहरू दुईजनालाई सम्झिएर सिक्नुपर्ने कुराहरू प्रशस्त छन् भन्ने लाग्छ है। अब यो शब्द, धेरै शब्द बोलेर भन्दा पनि थोरै शब्दले पनि हामीले चाहिँ नि लगभग मैले भन्न खोजेको कुरा चाहिँ नि व्यक्त गरेँ होला, अभिव्यक्त भयो होला भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि मोतीराम भट्ट र भानुभक्त अनि नेपाली भाषाको विषयमा त जति परिचर्चा गर्दा पनि कम हुन्छ होइन। अब म एउटा घटना सुनाउँछु है।
स्योर दाइ।
करिब करिब 4 वर्ष अगाडि लाजिमपाटमा एउटा हलमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको नामको कुनै एउटा सम्मान चाहिँ उहाँले पनि थुप्रै महाकाव्यहरू लेख्नु भएको रहेछ। अनि त्यस बापत उहाँ चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा स्थापना भएको कुनै एउटा सम्मानबाट चाहिँ सम्मानित हुनुहुँदै रहेछ। अनि त्यो कार्यक्रममा चाहिँ मैले पनि जानकारी पाएको थिएँ र त्यस कार्यक्रममा उपस्थित हुँदा चाहिँ मैले पनि आफूलाई चाहिँ सौभाग्यशाली सम्झिएको थिएँ। तर पछि उहाँ चाहिँ सम्मानित भइसक्नु भए पश्चात उहाँले चाहिँ आफ्नो अभिव्यक्ति राख्ने क्रममा नेपाली गजल र मोतीराम भट्टप्रति यस्तो खालको चाहिँ त्यो अभिव्यक्तिहरू प्रस्तुत गर्नुभयो कि म एकदमै जिल्ल पऱ्यो। अनि उहाँले सिर्जना कति बुझ्नु भएको रहेछ, सर्जकलाई कति बुझ्नु भएको रहेछ, होइन, भाषालाई कति बुझ्नु भएको रहेछ, होइन, अनि सर्जक, स्रष्टा, भाषा आदि इत्यादि यी समग्र विषयको बिचमा होइन हुनुपर्ने हार्दिकतालाई कतिको चाहिँ बुझ्नुभएको रहेछ भन्ने कुराले मलाई एकदमै चाहिँ त्यो बितली राखेको थियो कि त्यतिखेर मलाई एकदमै चाहिँ त्यसले घोचिरहेको थियो। अनि तर तत्काल त्यतिखेर चाहिँ अब हामी वक्ता पनि थिएनौँ होइन, र मैले चाहिँ त्यहाँ अब त्यस्तो कुनै अभिव्यक्ति त दिइनँ। तर पनि त्यो किसिमको एक खालको चाहिँ त्यो विचारको खाडल चाहिँ होइन नेपाली भाषाका विभिन्न विधामा कलम चलाउनेहरू बिचमा छ र विभिन्न विधाको मात्रै नभइकन एउटै विधामा पनि, जस्तो अब कविताकै कुरा गर्ने हो भने कवितै विधामा चाहिँ कलम चलाउने कविहरूका बिचमा पनि होइन त्यो एक खालको चाहिँ त्यो चाहिँ छ। अब जस्तो म अलिकति प्रसङ्गबाट, तपाईँले सोध्नुभएको प्रश्नबाट अलिकति पर होइन अलिकति जाँदैछु जस्तो पनि लाग्दैछ। यद्यपि यो प्रसङ्ग जोडिएकै कुराहरू होइन लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो तपाईँले एउटा लहरो त्यहाँनिर छोडिदिनु भयो प्रश्नको, म त्यसलाई तान्दैछु, अलिकति तन्काउँछु है। हामी आज भानु पार्कमा बिहान जम्मा भयौँ।
म निकै समय पछाडि त्यहाँ पुगेको हुँ है। मलाई हक नै छैन क्या त्यहाँको त्यो दुरावस्था देखेर चित्त दुखाउने, मन कुड्याउने, होइन, गम्भीर हुने, मलाई के अधिकार छ त, मलाई के हक छ त? वर्षको एक दिन भानु पार्कमा पुगेर होइन, ओहो हेर भानुको दुर्गति भनेर होइन, मैले चाहिँ नि त्यो खालको चाहिँ नि आभास गर्नु, पश्चाताप गर्नु, त्यसको के अर्थ छ त? क्या अर्थ छैन नि त, होइन। मलाई सँगसँगै के लागिरहेको थियो भनेदेखि त्यो भानु पार्कको जुन एउटा क्षेत्र छ होइन सानो, त्यहाँभित्र चाहिँ अहिले पछिल्लो समयमा चाहिँ नीलकण्ठ नगरपालिकाले पानी ट्याङ्की बनाउँदै रहेछ। हामीले नवीन बन्धु सर, हामी होइन, हामी केही व्यक्तिहरूले चाहिँ नै त्यो बनाउनुभन्दा अगाडि, बनाउने काम सुरु हुनुभन्दा अगाडि नै होइन त गुरु, पनि गएर चाहिँ नै हामीले त्यस विषयमा चाहिँ अब त्यो पार्क चाहिँ यस्तो खालको पार्क हो र यहाँ चाहिँ यस्तो काम चाहिँ नहुँदाखेरि चाहिँ उचित हुन्थ्यो भनेर हामीले ज्ञापन पत्रै बुझाएका थियौँ है।
अगाडि।
अब बनाउने नै निर्णय भइसकेको छ भन्ने खालको कुराहरू हामीले सुने पश्चात त्यहाँ गएका थियौँ। अब अहिले आज जाँदाखेरि चाहिँ त्यहाँ अब पानी ट्याङ्की पनि निर्माण भइसकेको रहेछ होइन। त्यो पानी ट्याङ्की निर्माण गर्नका लागि चाहिँ नि जति पनि अरू साधनहरू सामग्रीहरू आवश्यक थिए त्यसलाई चाहिँ नि अलिकति त्यहाँ छेउछाउमा अन्यत्र जता राख्दा पनि प्रशस्त ठाउँ छ, पुग्छ भन्ने लाग्छ कि मलाई होइन। तर त्यो भानुभक्तको शालिग जहाँ छ होइन, त्यो शालिग बनेको स्थानको संरचनै भत्किने गरेर होइन, त्यहाँ चाहिँ गिट्टी ढुङ्गाहरू होइन, बालुवाहरू आदि इत्यादि थुपार्नु पर्ने काम के छ त, कारण के छ क्या होइन। कम्तीमा हामीले त्यो शालिग भएको सेरोफेरोमा चाहिँ सानो घेरो बनाएर कम्तीमा त्यतिमा चाहिँ होइन, त्यतिलाई चाहिँ संरक्षण गरेर पछि अरू काम सकिएपछि सेरोफेरोलाई चाहिँ पछि चाहिँ होइन फेरि सिँगार्ने गरेर त्यसरी पनि त गर्न सकिन्थ्यो नि। त्यति पनि त्यहाँ काम गर्नेहरू त्यो निर्माणमा लाग्नेहरूसँग पनि त्यति चेत पनि रहेनछ होइन। अब व्यक्ति विशेष भन्दा पनि अब नीलकण्ठ नगरपालिकामा पनि अब भाषा साहित्य कला संस्कृति को जगेर्ना गर्नको निम्ति होइन, संरक्षण सम्वर्धन गर्नका निम्ति पनि विभिन्न निकायहरू अहिले चाहिँ छन् होइन, उहाँहरूले पनि त्यस विषयमा सोच्नुपर्ने हो कि जस्तो लाग्छ। अब एकदमै ग्लानी भयो क्या है त्यहाँ त्यो देख्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि अब जस्तो अघि उहाँ सरले चाहिँ दार्जिलिङको प्रसङ्ग निकाल्नु भएको थियो होइन, जस्तै काठमाडौँमा पनि देशका विभिन्न क्षेत्रमा आज तपाईँको अर्को एउटा जानकारी गराउँछु म, भानुको गाउँमा चाहिँ आज अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय चाहिँ नि काव्य गोष्ठी हुँदैछ त्यहाँ होइन। भारत लगायत विभिन्न देशबाट चाहिँ नि त्यहाँ चाहिँ नि सर्जक स्रष्टाहरू आउँदै हुनुहुन्छ। देशका विभिन्न ठाउँहरूमा यति भव्य कार्यक्रमहरू हुन्छन् आज होइन। आजको दिनमा हाम्रो नीलकण्ठमा चाहिँ हामी 5-7 जना स्वयंस्फूर्त रूपमा जम्मा भयौँ, यति नै हो होइन। अनि अब सम्बन्धित निकायहरू आदि इत्यादिको चाहिँ उहाँहरूको चासो खै होइन, चिन्तन खै होइन, भाषाप्रति, देशप्रति, कला संस्कृतिप्रति चाहिँ उहाँहरूको चाहिँ होइन त्यो लगाव, त्यो चेतना स्तर कहाँ के रहेछ, कसो रहेछ भन्ने कुरो, त्यो पनि एक खालको प्रश्न मेरो हृदयमा चाहिँ प्रस्फुटन भयो। अब यी आवत कुराहरू छन्, अब यो चाहिँ शोचनीय कुराहरू छन्। अब यो कुराहरू चाहिँ हामी मोतीका अनुयायीहरूले, भानुका अनुयायीहरूले होइन गम्भीर भएर सोच्नुपर्ने कुराहरू, शब्दका खेलाडीहरूले सोच्नुपर्ने कुराहरू छ।
शब्दका खेलाडीहरू भनौँ न,
अब म चाहिँ नै खास गरी मोतीको अनुयायी परेको कारणले गर्दाखेरि जसरी मोतीले चाहिँ भानुलाई चाहिँ खालको चाहिँ स्थानमा चाहिँ होइन त्यो गर्नुभयो, त्यस्तै म पनि चाहिँ असाध्यै श्रद्धा गर्छु भानुप्रति। उहाँले चाहिँ नेपाली भाषाप्रति पुर्याउनु भएको जुन यो एउटा योगदान छ त्यसप्रति चाहिँ नतमस्तक छु है। र हामी सबैले भोलिका दिनमा चाहिँ नेपाली भाषालाई कसरी चाहिँ होइन त्यसको संरक्षण सम्वर्धन गर्न सक्छौँ र खास गरी चाहिँ अझ आजको दिनमा त रामायणको पनि बेसरी परिचर्चा भइरहेको हुन्छ नै, त्यो रामायण चाहिँ मैले अघि पनि प्रसङ्ग कट्याएको थिएँ है, म फेरि कति लामो बोल्छु कि बोल्न थालेपछि है।
ठिक छ, एकदम राम्रो।
त्यो अघि पनि मैले त्यहाँ कुरा गरेको थिएँ, रामायण चाहिँ नि विश्वभरि कतिवटा लयमा चाहिँ नि मान्छेहरूले चाहिँ नि गुनगुनाउँछन् होला, वाचन गर्छन् होला है। हो, त्यो लयहरू चाहिँ हामीले नै एक खालको चाहिँ नि सङ्कलन गरेर होइन, स्वरलिपि नै बनाएर अथवा चाहिँ रेकर्ड नै गरेर एउटा पुस्तक जस्तो केही चाहिँ नि हामीले नै चाहिँ गरिदिनु पाए पनि त्यो एउटा भानुप्रति सच्चा श्रद्धाञ्जली हुन्थ्यो होला होइन, नेपाली भाषाप्रति होइन र देशप्रति माटोप्रति एउटा सच्चा समर्पण हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। यिनै कुराहरू राख्दै मैले मेरो तर्फबाट उत्तरको बिट मारेँ।
हुन्छ दाजु, आवश्यक परे फेरि आउँला। र यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँको आज जन्मदिन पनि परेको छ, भानु जयन्तीकै दिन उहाँको पनि जन्मदिन पर्छ। उहाँलाई जन्मदिनको एकदमै धेरै शुभकामना पनि भन्न चाहेँ।
धन्यवाद।
र तपाईँको आवाजमा त्यो भानुभक्तले लेख्नुभएको भानुभक्तको रामायणको थोरै केही लाइनहरू, केही हरफहरू सुन्न मिल्छ? सुनाउन
परिचय पनि दिएर भन्नु थोरै, धेरै परेन।
दिनुहुन्छ उहाँले।
नमस्कार, म छन्द कुमार हरियाल, मेरो घर सिद्धलेक 1 धादिङ सापीको नलाइ। मेरो जन्मदिनको उसमा हजुरहरूले शुभकामना दिनुभयो, धन्यवाद त्यसको लागि। मैले अघि पनि बुवाकै ट्र्याकमा गाउनु खोजेको थिएँ, अब पनि मैले यो मेरो बुवाले पनि गाउनुहुन्छ, मेरो बुवाले गाउनुहुन्छ। अघि आवाज आएको चाहिँ डाँडामा जाने भन्ने अनि सबैलाई सुनाउने बुवाको परम्परा हो। बिचमा हामीले चाहिँ अलिकति बिर्स्यौँ, अब हाम्रो सन्तानलाई पनि हामीले के दिन सक्छौँ भन्नेसम्म जोडिन्छ यो, किनभने बुवाले गुनगुनाउनुहुन्थ्यो, हामीले छोड्न थाल्यौँ भने हाम्रो सन्ततिले पनि छोड्छ भन्ने हो। र यी कुराहरूलाई हामीले पनि संरक्षण सम्वर्धन गर्नुपर्छ। मैले यो बालकाण्डबाट भानुभक्तका यादहरू मैले एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध म भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्रह्मा जति हुन शुभाशुभ सबै सुनिरहेको छु कछु, पाखी छैन तापनि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहाँ, कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरी गरी। ब्रह्मा भइकन देव बेचिरहनन्, कोही पढुन् तापनि धन ठुलो पनि बन्या सहज धन आर्जन गरौँला भनी। नमस्कार, यति नै हो।
एकदम मिठो तरिकाले वाचन गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
उहाँको त नामै छन्द रहेछ।
छन्द हरियाल नाम।
छन्दमा त्यति जान सकिँदैन।
ठिक छ, एकदम मजा आयो सुन्दा सुन्दा मजा आउनु पर्यो र त्यसको भावले छुनु पर्यो, त्यो नै त हो। ठिकै थियो। हामीसँग एकजना सर हुनुहुन्छ र मैले तपाईँलाई चाहिँ के भन्न चाहेँ भने भानुभक्तले आजभन्दा करिब 200 वर्ष अगाडि त्यो राणाकालीन विषम परिस्थिति थियो, सङ्कटपूर्ण समय थियो, त्यो समयमा एउटा रामको रामराज्यको गाथा लेखिदिनु हो र त्यसैले हामी सारा नेपालीहरूलाई जोड्ने सेतुको काम पनि गर्यो। हो, यो प्रसङ्गलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ र भानुभक्तका रामायण मात्रै नभएर वधु शिक्षा होला, त्यो भक्तिमाला होला या अन्य कृतिहरू होलान्, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो सुन्दर प्रश्नका लागि हार्दिक धन्यवाद विनोदजी। आज भानुभक्त, आदिकवि भानुभक्तको 211औं जन्म जयन्तीका अवसरमा जुन मेरो केही धारणा राख्ने मौका दिनुभयो, म यो नीलकण्ठ एफएमप्रति आभारी छु र विनोदजीलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ। र यो भानुभक्त आचार्यलाई कसरी सम्झिने त हामीले भन्दाखेरि जुन अब नेपाली भाषामा जानुपर्ने हुन्छ, पहिला जुन कर्णाली प्रदेशको सिन्जा क्षेत्रबाट जुन नेपाली भाषाको उत्पत्ति भयो, जन्म भयो, त त्यो जन्म भएर मात्रै हुँदैन। एउटा बाबुआमाबाट सन्तान जन्मिसकेपछि त्यो सन्तान हुर्काउने बढाउने हुर्काउने बढाउने जिम्मा उसको भए जस्तै यो नेपाली भाषा त जन्मियो कर्णाली प्रदेशबाट र सुदूर क्षेत्रबाट। अब यसलाई चाहिँ हुर्काउने बढाउने काममा चाहिँ भानुभक्त आचार्य चाहिँ अगाडि लाग्नु भएको भन्ने मैले महसुस गरेको छु। त त्यतिखेरको त्यो पढाइ लेखाइ नभएको जमानामा पनि एउटा रामायण जस्तो उत्कृष्ट महाकाव्य रचना गर्न सक्नु उहाँको सानो क्षमता होइन, सानो वैशिष्ट्यता होइन उहाँको। र उहाँले त्यो तत्कालीन समयमा विभिन्न भाषाहरू थिए, एकअर्काको चाहिँ भाषा पनि बुझ्दैन थिए होलान् सायद, र यो नेपाली भाषा समृद्ध पनि भइसकेको थिएन र सबैको एउटाले बोलेको भाषाहरू सबैले बुझ्नको लागि एउटा सेतुको काम, पुलको काम चाहिँ नेपाली भाषाले गर्न पायो। त्यो योगदान चाहिँ भानुभक्त आचार्यले नै दिएका हुन्। किनभने त्यतिखेरको हरेक ग्रामीण क्षेत्रका जनजनका मन मनमा भानुभक्त बस्न सफल हुनुभयो। किन त भन्दाखेरि त्योभन्दा अगाडि त्यस्ता गाउने खालका चाहिँ नि नेपाली भाषामा लेखिएका कविता, श्लोक होइन, काव्यहरू खासै थिएनन्। र त्यो रामायण चाहिँ यति चाहिँ विभिन्न तरिकाबाट है हामी हाम्रो लालकाजीजीले मैले भनेको सम्झेँ त विभिन्न लोक लयहरूमा, लोक लय भने त्यो हो, हरेक चाहिँ नि व्यक्तिले आफ्नो पाराले चाहिँ नि गाउने गरेका र यसलाई चाहिँ नि आफ्नो सुमधुर शैलीमा र गाउन नजान्नेहरू पनि त्यो पढ्न नजान्नेहरू पनि त्यो भानुभक्तले वाचन गरे, भानुभक्तको चाहिँ नि त्यो रामायण वाचन गरेको सुन्न मानिसहरू भेला हुने गरेका।
रामायण सुनाउनु भएको छ है।
र म सानो हुँदाखेरि पनि म के अनुभव छ मेरो भनेदेखि त बुढापाकाहरू गोठालो जाँदाखेरि रामायणको चाहिँ पुस्तक लिएर जाने, अनि त्यसपछि गएर उहाँले चाहिँ त्यो भन्ने आफ्नो भाषाबाट, अनि आइमाई केटाकेटीहरू बुढाबुढीहरू जो जसले चाहिँ पढेको छैन उहाँले चाहिँ सुन्ने गरेको पनि मैले पाएँ। त उहाँले प्रश्नोत्तरमाला, रामगीता होइन, वधु शिक्षा, सायद उहाँको वधु शिक्षा पढ्यो भने अहिले त गाली पनि गर्लान् महिलाहरूले। त एक लाइन छ, हाँस्नु छैन कदापि नारीहरूले, वेश्या हुने हाँस्दछन्, वेश्या लौ नहुन् तथापि घरको काम ती सबै नाच्दछन्। अब त्यसलाई हामीले त्यो उहाँले वेश्या के अरे त्यसरी हामीले अर्थ्याउनु भएन। अहिलेको चाहिँ वधु शिक्षालाई तत्कालीन समयको परिवेशमा त्यो नारीहरूमाथि हेर्ने धारणा पनि फरक थियो, तर उहाँले चाहिँ त्यो नैतिक शिक्षा दिन खोज्नु भएको हो होइन। त नारीहरू पनि त्यसरी चाहिँ नि जथाभावी गएर चाहिँ हिँड्न हुँदैन, नारी र पुरुष भने अलिकति फरक छन् होइन, त उनीहरू पनि आफ्नो आचरणमा बस्नुपर्छ भन्ने मान्यता चाहिँ नि त्यो वधु शिक्षाले चाहिँ दिन आँटेको छ। भने अब यो रामायण चाहिँ कस्तो छ त भन्दाखेरि वाल्मीकि रामायणको चाहिँ यो भावानुवाद भए, के अरे सरी भाषानुवाद भए पनि यो भावानुवाद मौलिकपना हो, नेपाली भाषाको चाहिँ एउटा मौलिकपना देखिन्छ, उपदेशमूलक देखिन्छ, नीतिगत कुराहरू चाहिँ त्यहाँ दिएर नेपाली जनतालाई होइन तब हरेक व्यक्तिलाई चाहिँ एउटा प्रेरणा चाहिँ उहाँले दिनुभएको छ। हरेकलाई चाहिँ नि आफ्ना नैतिक आचरणमा बस्नुपर्छ है, सदाचारमा बस्नुपर्छ है भन्ने कुरा पनि त्यो उपदेश नीतिगत कुराहरू चाहिँ त्यहाँ मिसाउनु भएको छ। त्यहाँ मौलिकपन छ। त्यो वाल्मीकि रामायणको संस्कृतबाट भावानुवाद सरी भाषानुवाद भए पनि त्यसको चाहिँ एउटा मौलिकपन होइन, नेपाली भाषा चाहिँ नि के हो, नेपाली जनताले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ एउटा आचरण र सदाचारका कुराहरू पनि त्यहाँ जोडिएका छन्। र अहिले भर्खरै हाम्रो नवीन सरले, लालकाई सरले, हाम्रो उपेन्द्र सरले भनिसक्नुभयो। त्यो आजको दिनमा हामी एउटा भानुभक्तलाई सम्झँदै गर्दा हामी धादिङ बेसी स्थित भानु पार्कमा पुग्यौँ र त्यहाँ भानुको प्रतिमा राष्ट्रकवि माधव घिमिरेले अनावरण गर्नुभएको, 2055 सालमा अनावरण गर्नुभएको। तर अब त्यहाँ चाहिँ एउटा अनावरण गरियो देखावटी रूपमा मात्रै जस्तो अहिले अनुभूति भइरहेको छ। त्यहाँको चाहिँ नि त्यो एउटा भानुको प्रतिमा खण्डहरूमा परिणत भएको होइन, त्यहाँ चाहिँ फोहोर मैलाले भरिएको देख्दाखेरि अरे हामी यो भानुप्रति श्रद्धा गर्ने, साहित्य कलाप्रति श्रद्धा गर्ने व्यक्तिहरूको चाहिँ पक्कै मन रोयो। त केही साथीहरूको चाहिँ त्यहाँ आँसु पनि रसाएको, आँखा रसाएको पनि त्यहाँ देखियो। र अब यसलाई कसले संरक्षण गर्ने, यसमा को लाग्ने, हाम्रो चाहिँ नि अब यो स्थानीय निकायको पनि त्यो दायित्व होइन र भन्ने चाहिँ म यहाँ प्रश्न पनि गर्दै मेरो भनाइ चाहिँ यहीँ राख्दछु। र दुई लाइन म यहाँ भानुभक्तको रामायणको चाहिँ नि दुई लाइन म सुनाउनु पनि गइरहेको छु। अब यो चाहिँ किष्किन्धा काण्डबाट छ। जसै मुक्त भई गइन् ती सबरी, सब बात सुनि राम पनि, जान्छु आज म ऋष्यमुख गिरीमा, सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तलाउ मिलिको, पम्पा भनेको पनि, चिन्या श्री रघुनाथले सबरीले यही हो भनेको भनी। माछा कच्छप चल्दछन् कमलको, सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो पनि भन्या, देखिन्छ जलको कहाँ। निला लाल सफेद कमल पनि अनेक रङका भएका तहाँ, बोल्छन् हंस चकोर सारसहरू, लाटा कोस्यारा जहाँ। बोल्छन् हंस चकोर सारसहरू, लाटा कोस्यारा जहाँ। हस्त।
हुन्छ, म तपाईँ कहाँ आवश्यक परेपछि पनि आउनेछु। र यतिखेर हामीसँग दिदी पनि हुनुहुन्छ। उहाँले तपाईँले चाहिँ आदिकवि भानुभक्त आचार्यलाई कसरी सम्झिनुहुन्छ, कुन रूपले देख्नुहुन्छ भानुभक्त आचार्यलाई, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, कसरी देख्नुहुन्छ र उहाँको कृतिको कुनै हरफहरू, कुनै लाइनहरू तपाईँको आवाजमा सुनौँ।
धन्यवाद विनोदजी। आज असार 29 यो भाषा, कला, साहित्य र संस्कृतिको एउटा महान पर्व हो। यसलाई पर्वको रूपमा बुझ्नुपर्छ। आदिकवि भानुभक्त आचार्यको आज 211औं शुभ जन्मदिन। यो शुभ जन्मदिनको अवसरमा उहाँको कला, उहाँको कृतिलाई हामीले पढ्ने अथवा चर्चा गर्ने, छलफल गर्ने र उहाँको योगदानको विषयमा अझै हामीले यसको विस्तार गर्नको लागि यो आजको दिन अत्यन्त महत्त्वपूर्ण छ। र कसरी सम्झिने भन्दाखेरि म त एउटा सानो एउटा बिन्दु जसले मैले भानुभक्तको विषयमा मैले केही पनि जानेको छैन, केही नै बुझेको छैन कि भानुभक्त आचार्यको विषयमा मैले यहाँ उपस्थित भएर उहाँको बारेमा बोल्न सकौँ होइन। किनभने भानुभक्त आचार्य भनेको एउटा सिङ्गो विश्वविद्यालय हो, एउटा सिङ्गो पाठशाला हो, जसलाई पढेर कसैले पनि पढेर सकिँदैन। कोही व्यक्तिले म भानुभक्त आचार्यलाई पढेर यति पढ्छु भनेर त्यसको कुनै मापन हुन्छ, मापन योग्य स्केल छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो कारणले चाहिँ भानुभक्त आचार्य त्यति चाहिँ विशाल र अद्वितीय हुनुहुन्छ मेरो हिसाबले बुझ्दाखेरि। उहाँको जुन रामायणको चर्चा गऱ्यौँ नि हामी सबैजनाले, मैले अघि यहाँहरूले कुरा गर्नु हुँदाखेरि पनि सम्झिरहेको थिएँ कि आज हामी हरेकको हातमा मोबाइल छ, इन्टरनेट छ, हामी जहाँसुकै बसेर पनि हामीले विश्वभरिको चिजलाई पढ्न सक्छौँ, तर हामीले हाम्रो आफ्नो गाथालाई पढेको छैनौँ, हामीले हाम्रो आफ्नो गाथालाई बुझेको छैनौँ र हामीले हाम्रो गाथालाई आफ्नो सन्तानसम्म पुर्याएका छैनौँ। हिजो त्यो जमानामा आजभन्दा 200 वर्ष अगाडि कागज थिएन, त्यहाँ ढुङ्गामा अथवा माटोमा माटोले लेखेर ढुङ्गामा चाहिँ कुनै घाँसलाई मसी बनाएर लेख्ने जमाना थियो नि त हिजो त होइन। त्यसरी लेखेको कला, त्यसरी लेखेको कृति जनजनमा देशको कुना कुनाको हर घरको मान्छेले गाउन सक्नु भनेको त्यसको तागत कति थियो होला। हामीले हाम्रो मेरो बुवाले, मेरो आमाले, मेरो आमा अहिले पनि उहाँले एक अक्षर नचिन्नु भए पनि प्राय सबै श्लोकहरू कण्ठस्थ सुनाउनुहुन्छ। त्यस्तो खालको हिजोको त्यो परम्परा, हिजोको त्यो वैभव थियो। तर आज हामीसँग सबै कुरा छ तर पनि केही छैन हामीसँग। शिक्षा हुँदैमा चेतना हुन्छ भन्ने हुँदैन। यो यति बेलाको अवस्था भनेको आज हामीले धेरैजनाले यहाँ हजुरहरूले कुरा गर्नुभयो, भानु पार्कमा जाँदाखेरि कस्तो देख्यौँ भनेर। मैले के देखेँ भन्दाखेरि हामीले शिक्षा केलाई मान्ने हो? कुनै स्कुलमा गएर लिएको प्रमाणपत्र शिक्षा मान्ने हो अथवा चाहिँ हामीभित्रको ज्ञानको ज्योति बलेको कुरा चाहिँ शिक्षा मान्ने हो? हुनुहुन्छ यहाँ सबैजना पढेको मान्छे हुनुहुन्छ, अन्यथा नलागोस्, तर हामीभित्रको चेतनाको दियो बलेको छैन। यदि चेतनाको दियो बल्थ्यो भने पनि देश भनेको त त्यो मरेको माटो मात्र अथवा ढुङ्गा मात्र, मृत कहिले पनि देश हुँदैन नि। जब बाँच्छ कला बाँच्छ, जब संस्कृति बाँच्छ, जब भाषा बाँच्छ नि, तब मात्र देश जिउँदो हुन्छ। मैले बुझेको चाहिँ त्यसरी हो। देश जिउँदो हुनका लागि मान्छेले जिउँदो भएर खुट्टाले हिँडेर मात्र जिउँदो हुँदैन नि, त्यो भित्रको मानवीयता जिउँदो हुनु पर्यो, उसको आफ्नो चाहिँ जीवनशैली, जीवन पद्धति जिउँदो हुनु पर्यो, मानव धर्म जिउँदो हुनु पर्यो। त्यो मानव धर्म के हो? हाम्रो संस्कृतिलाई जोगाउनु हो, संस्कारलाई जोगाउनु हो, इतिहासलाई जोगाउनु हो। त्यो जोगाएको छैन भने नि तपाईँले जतिसुकै गरेको भनेर धाक लाउनुहोस् न, त्यसको केही पनि मूल्य रहँदैन। मूल्य रहँदैन भन्ने कुरा त बिहान हामीले देख्यौँ, किनभने धादिङ बेसी, धादिङ जिल्लाको भूगोलको धादिङ बेसी भनेको मुटु होइन। यहाँ सबै जिल्लाको मान्छे आउनुहुन्छ, अन्तको पनि आउनुहुन्छ, धादिङको त सबै ठाउँको नै आइहाल्नुहुन्छ होइन। महाभारतदेखिबाट लिएर चाहिँ गणेश हिमालको फेदीसम्मको मान्छे यहाँ आउनुहुन्छ। यहाँ आउँदाखेरि कसैले भानुभक्त आचार्यको शालिग कहाँ छ, यहाँ भानु पार्क छ कि छैन, यहाँ तपाईँहरूले चाहिँ आदिकवि भानुभक्त आचार्यको बारेमा के गर्नु भएको छ भनेर कसैले सोध्यो भने यहाँको शासकहरूले के जवाफ दिनुहुन्छ? त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। होला हाम्रो शासकले अथवा हामीले बनायौँ, पक्की बाटो बनायौँ, यहाँ सबै पिच रोड बनायौँ, पक्की भवन बनायौँ, संरचना बनायौँ, तर त्यो सब मृत कुरा हो कि जब त्यहाँ जीवन बाँचेको छैन भने त्यो सबै मृत कुरा हो। र यो नीलकण्ठ नगरपालिका यदि सायद हाम्रो यो आवाज उहाँहरूले सुन्नुहुन्छ भने मेरो विनम्र अनुरोध छ, नीलकण्ठ नगरपालिकालाई, वडा नम्बर 3 लाई, आदरणीय वडा अध्यक्ष राजकुमार दाईलाई पनि मैले निवेदन गर्न चाहेँ, कृपया यहाँले आफ्नो वडाभित्र भएको जति पनि सांस्कृतिक सम्पदाहरू, धरोहरहरू, ऐतिहासिक चिजहरू जोगाउनु पर्ने कुराहरू बेलैमा जोगाउनु होला। यदि जोगाउनु भएन भने आगामी पुस्ताले यहाँहरूलाई धिक्कार गर्नेछ। हिजो बुवा, हाम्रो हजुरबुवाको पुस्ताले दिनुभएको कलाकृति हेरेको होइन हामीले भन्नु त। जति पनि हामी जहाँ पनि जान्छौँ नि, जति पनि मठ होला, मन्दिर होला, पार्टी होला, पौवा होला, त्यो सब हिजोको हाम्रो पुस्ताले हामीलाई छोडेर जानुभएको। आजको हाम्रो पुस्ताले के बनाएको छ त नि? अब भोलिको पुस्ताको लागि के बाँच्ने भनेको आज मात्रै हो? होइन नि। हो, त्यो कारणले गर्दाखेरि चाहिँ यदि भानुभक्त आचार्यलाई अझै अमर र जिउँदो बनाइराख्नु छ भनेदेखि चाहिँ शासकहरूले सोच्नु पर्यो, सबै ठाउँमा चाहिँ त्यो चेतनाको ज्योति बल्नु पर्यो, तब मात्रै भानुभक्त आचार्य चाहिँ अझै युग युग बाँच्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले चाहिँ मलाई असाध्यै धेरै मनपर्ने भनेको प्रश्न उत्तर माला। त्यहाँ चाहिँ जुन प्रश्न उत्तरमा चाहिँ हाम्रो जीवनको कुरा छ कि हाम्रो चाहिँ हामी को हो भन्ने कुरा छ। मलाई चाहिँ त्यस्तो लाग्छ त्यो पढेपछि हामी को हो, हामी मान्छे को हो, हामीले गर्नुपर्ने के हो भन्ने कुरा चाहिँ त्यहाँ उहाँले दिनुभएको छ। 200 वर्ष अगाडि एउटा मान्छेले लेखेको त्यो कुरा आज यदि बुझ्ने हो भने त्यसको गहनता, त्यसको गहिराई नि यति छ नि, त्यसलाई हामीले यहाँ वर्णन गर्न सक्दैन। र मलाई चाहिँ यो प्रश्न उत्तरभित्रको कुराहरूले चाहिँ आफूलाई जहिले पनि म को हो भन्ने कुराको प्रश्न चिन्ह मलाई गर्नको लागि चाहिँ मद्दत गर्छ। मलाई साह्रै मनपर्छ, त्यो भएर चाहिँ मैले अलिकति यो भन्न चाहन्छु। सायद यसको लय मैले मिलाउन सक्दिनँ होला, त्यही पनि म यसलाई कोसिस गर्नेछु। अपार संसार समुद्र महा डुब्या शरण कुन छ मलाई यहाँ, चाँडो कृपाले अहिले बताऊ श्रीरामको पाउ छ मुख्य नाउ।
कुन हो सदा बन्धनमा पर्याको, जसले छ यो मन सुखमा धर्याको। मुक्ति भन्याको त पदार्थ कुन हो, वैराग्य भन्नु चिज जान्नु जुन हो। ठुलो नरक कुन छ भनेर जान्नु, यही शरीरै छ भनेर मान्नु। कस्तो स्वभाव स्वर्ग भनेर जान्नु, तृष्णा छुट्या स्वर्ग भनेर मान्नु। कुन ज्ञान छ ठुलो भनी लिनु पर्न्या, वेदान्तको ज्ञान छ दुःख हर्न्या। कुन हो सहज मोक्ष गरिदिन्या, ज्ञान हो अरूको किन नाम लिन्या। कुन मूल ढोका छ नरक किनारी, लान्छे नरक मोह ठुलो फिजारी। कुन धर्म हो स्वर्ग पुर्याइदिन्या, त्यस्तो अहिंसा छ बुझेर लिन्या। सुत्न्या सुखै पूर्वक आदमी कुन हो, समाधिलाई रहन्या त जुन हो। जागा कहुन हो कसरी उजान्या, जो सत असतको छ विवेक गर्न्या। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कसलाई हो खुब मित्र भनेर मान्नु, जित्न्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाको, सन्तोषले जो छ खुसी रहाको। जिउँदै मर्याको भनी नाम छ कसको, उद्यम बिना बित्दछ काल जसको। अमृत सरी कुन छ भन्या निराशा, पासा कहुन हुन ममतै छ पासा। को छन् सुरा झैँ अति मोह गर्न्या, स्त्री जान्नु तस्तै गरी चित्त हर्न्या। कसलाई कसलाई विद्वानहरू तुच्छ भन्छन्, जो कामदेवका वशमा रहन्छन्। मृत्यु भन्याको भनाज कुन हो, अपयश भन्याको तिमी जान जुन हो। कुन हो सबले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। यहाँ यो भित्रको कुरा जसले बुझ्छ नि त्यसले भानुभक्त आचार्यलाई युगसम्म अमर बनाएर लैजान्छ। यो बुझ्न जरुरी छ। हस्, धन्यवाद।
राम्रो,
हुन्छ,
एकदम राम्रो है, एकदम राम्रो बोल्नु।
म यहाँसँग फेरि पछि पनि आउनेछु, समयले साथ दिए। र यतिखेर यो भाषा, यो साहित्य, यो संस्कृति र अहिले पछिल्लो समयमा हेर्ने हो भने त अझै यो पठन संस्कृति अझै ओझेलमा पर्दै गएको छ। तैपनि म यो प्रश्न चाहिँ हाम्रो नवीन गुरुलाई गर्न चाहन्छु। जस्तो अहिले भानुभक्त आचार्यले आधुनिक साहित्यको बाटो खने, त्यसमा मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे हुँदै आउँदाखेरि त्यो बाटो पिच भयो, त्यो भानुभक्तले खनेको साहित्यको बाटो पिच भयो र हामीहरू आइपुग्दा त्यो साहित्यको बाटोमा धेरै खाल्डाखुल्डीहरू बने, कतै पाप्रा उम्किएका छन् त कतै अश्लीलताको पहिरो नै आइसक्यो। र त्यही बिग्रेको भत्केको साहित्यको बाटोमा बेकार शैलीमा कार चलाउँदै केही लेखकहरू, केही साहित्यकारहरू हुइकिँदैछन् र आहा आहा भन्दै केही पाठक जस्ता पेसेन्जरहरू रमाइरहेका छन्। हो, यसले नेपाली भाषामा, संस्कृतिमा, साहित्यमा र हाम्रो समग्र जनजीवनमा नै कस्तो असर पार्छ होला, के असर पार्छ होला, तपाईँको विचारमा के लाग्छ?
धन्यवाद विनोद भाउ, यो आलङ्कारिक प्रश्न छ। म अलिकति भानुभक्तको प्रसङ्गलाई जोडेर अहिले लालकाजीले भन्नुभएको कुरालाई थोरै जोडेर अनि यतापट्टि आएँ। भानुभक्त जति बेला जन्मिनु भयो त्यति बेला संस्कृत भाषाको नै युग थियो र पठन पाठनको मूल माध्यम संस्कृत नै थियो। त्यति नेपाली भाषाको चाहिँ भर्खर भर्खर विकास हुँदै थियो र लेख्ने संस्कृतलाई साहित्य भन्थे र के अरे साहित्य भनेको चाहिँ संस्कृत हुन्थ्यो र नेपालीलाई भाषा भन्थे। र मैले रामायण अनुवाद गरिरहेको छु भन्दा पण्डितहरूले उहाँलाई चाहिँ हेयको दृष्टिले हेर्नुहुन्थ्यो, तर उहाँहरूलाई थाहा थिएन कि त्यति बेला भानुभक्तका समकक्षीहरू संस्कृतमा लेख्दै हुनुहुन्थ्यो भने उहाँहरूको कृति कहाँ छ, तर आज भानुभक्तको कृति कहाँ छ। त्यस कारणले यो साहित्य र केही यस्ता शब्दहरू हुन्छन् जुन शाश्वत हुन्छन्, जसलाई हामी मन्त्र भन्छौँ नि। मन्त्र भनेको त्यो शाश्वत हो क्या, त्यसले शाश्वत रूप दिन्छ। त्यस कारणले त्यो बनाउनु भयो भानुभक्तले होइन। र अब भानुभक्तले बनाउनु भएको खन्नु भएको बाटो पिच भएर अहिले फेरि भत्क्यो। यहाँले जब भनिरहनु भएको छ नि, कहिले पनि भत्किँदैन क्या, भाषा मर्दैन। भाषा मर्ने भनेको चाहिँ कसले मार्छ भनेदेखि नीतिगत रूपले जो लाग्छ नि त्यसले मार्छ क्या, राज्यले मार्छ। जस्तो यो प्रसङ्ग उठाउँदा म हैटीको प्रसङ्ग जोड्न चाहन्छु। दक्षिण अमेरिकी देश हैटीमा उनीहरूको हैटियन भाषा थियो, हैटियन भाषा थियो र अङ्ग्रेजी भाषाको यति धेरै प्रभाव पर्यो नि, त्यहाँ के भयो भने हैटियन व्याकरणमा अङ्ग्रेजी भाषा लेख्न थालियो कि। जस्तो हामीले अङ्ग्रेजी व्याकरणमा नेपाली भाषा राख्यौँ भने के हुन्छ, हाम्रो चाहिँ भाषा के हुन्छ, कर्ता अनि हाम्रो जस्तो राम राख्छौँ हामी, अनि कर्म राख्छौँ, भात राख्छौँ, खान्छ राख्छौँ। अब अङ्ग्रेजीमा भने के हुन्छ, I eat rice, भव बिचमा बस्छ। हो, त्यसरी हैटियन भाषाको व्याकरण तयार भयो र त्यो भाषालाई भाषा वैज्ञानिक रूपमा क्रेओल भनिन्छ। त्यो क्रेओल ल्याङ्ग्वेज त्यहाँ विकास भएको हो। यसरी मर्दै जाँदाखेरि अब हैटीको अहिले दुर्गति, न आफ्नो न संस्कृति छ, न भाषा छ, न परम्परा छ, हुँदा हुँदा जिडिपी पनि घटेर अहिले मगन्ते मुलुक बनेको छ। यो भनेको के भने जब राष्ट्रियता मर्दै गयो नि त्यहाँ बाँच्ने कुरा केही पनि रहँदैन। त्यस कारणले अहिले यहाँले भन्नुभयो जस्तै देशको भूगोल र देशको साहित्य, देशको संस्कृतिमा खाल्टाखुल्टी परेको छ, पाप्रा उप्किएको छ र त्यो भत्किँदो अवस्थामा छ।
पाप्रा पुगेका छन्।
त्यसलाई अब जतन कसरी गर्ने भन्ने कुरा नि अहिले लालकाजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। एउटा स्रष्टा, एउटा विधाको स्रष्टाले अर्को विधाको स्रष्टालाई यो मोती भानुको प्रकाशमा टल्किए कि, भानु भने सूर्य है, प्रकाशमा टल्किए, त्यो अवस्था सिर्जना उहाँले गरिदिनु भयो। अब कसरी गरिदिनु भयो, उहाँ पहिलो समालोचक बन्नुभयो क्या मोतीराम भट्ट। गजलमा मात्रै उहाँको महनीयता छैन, उहाँ चाहिँ साहित्यको अन्वेषणकर्ता पनि हुनुभयो। मोती र भानुको जीवनको फरक हेर्ने हो भने एउटा पुस्ता, एउटा युग छ,
र यसलाई यसरी पनि हेर्न सकियो, यसलाई यसरी पनि भन्न सकियो, जब त्यो भानु थिएन भने मोती टल्किँदैन थियो र मोती टल्किँदैन थियो भने भानुको महिमा बुझिँदैन थियो, कालो लाग्थ्यो।
एउटा युग छ है, टल्किँदैन थियो। मोती थिएन, भानुको प्रकाशमा जहिले पनि कालो लाग्थ्यो, त्यो प्रकाशमा जहिले पनि कालो लाग्थ्यो कि। अब कस्तो रहेछ परिस्थिति भने मोतीराम भट्ट चाहिँ इन्डिया पढ्न जानुभयो, त्यहाँ गजलको उन्नयन एकदम धेरै भइरहेको बेला थियो, उहाँले त्यो सिक्नुभयो, आउनुभयो, यहाँ प्रथम गजलकार हुनुभयो। जसरी प्रथम कविलाई हामी सम्मान गर्छौँ, आदि कविलाई, प्रथम गजलकारलाई पनि उत्तिकै सम्मान दिनुपर्छ होइन, भन्नुभयो। अनि त्यहाँ चाहिँ प्रिन्ट बुकहरू धेरै देखियो, नेपाली भाषामा त लेखिएको किताबै छैन, कृति नै त्यति बेलासम्म कुनै पनि रहन्छ, किताबै छैन। अनि उहाँलाई लाग्यो मेरो भाषामा पनि त्यो किताबहरू छापियो भने त कस्तो हुन्थ्यो होला। उहाँले एउटा के अरे गोर्खा भारत जीवन भन्ने प्रेसै बोकेर आउनुभयो, त्यहाँबाट फर्केर आउँदा एउटा प्रेस नै ल्याएर इन्डियाबाट पढेर बनारसबाट आउँदा क्षेत्रपाटीमा त्यो प्रेस एउटा टहरामा गाई, आफ्नै गाई बाँध्ने गोठमा त्यो प्रेस राख्नुभयो।
इन्डियाबाट आउँदा
अब प्रेस त ल्यायो, छाप्ने चाहिँ के हो, केही पनि छैन।
छाप्ने कुरै छैन।
नभएपछि के भयो भने उहाँले खोज्दै जाँदा भौतारिँदै जाँदा भानुभक्तको छोरा कहाँ यो भानुभक्तले अनुवाद गरे रामायण छ अरे भन्ने थाहा पाउनु भएछ। र अनि जाँदाखेरि त्यो बिरिमभित्र जुन टोकरीभित्र यसरी पत्ता पत्ता, त्यो पत्ता पनि नेपाली कागजमा लेखेर आएको पत्ता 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 चाहिँ भेट्नु भएर त्यो ल्याएर पहिला बालकाण्ड अर्को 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 गर्दै छापिदिनु भयो। छापिदिएपछि हात हातै बिक्यो। यतिमासम्म भयो अरे कि म विद्यावारिधिको अध्ययन गर्न जाने क्रममा चाहिँ तनहुँ गएको थिएँ। उहाँको त्यो शिखर कटेरी भन्ने माथि घर छ क्या, त्यो अहिले चाहिँ डोँडेलोले जलाएको छ। यादव खरेलले फिल्म बनाउँदाखेरि त्यो पुनरुत्थान गर्नुभएको थियो, त्यो पनि जलेर रहेछ। अब त्यो अहिले चाहिँ त्यहाँ भानुभक्तको नाममा सरकारले नै एउटा स्मारकहरू बनाएको छ, अफिस पनि छ, त्यहाँ अधिकृत स्तरका कर्मचारीहरू पनि रहेछन्। त्यो शिखर कटेरीको घर चाहिँ पुनरुत्थान भएको थिएन म जाँदा। त्यहाँनिर चाहिँ के अरे सार्न जाने मान्छे क्या, यो रामायण सार्न जाने मान्छेको चाहिँ लाइन हुन्थ्यो अरे कि।
घरमा पिँढीमा सबैतिर हातले सार्न
भनेको त्यो हातले सार्ने हस्तलिखित
त्यो लाइन हुँदो रहेछ क्या। हो, त्यस कारणले पनि हामीले त के गर्नु पर्यो भनेदेखि त्यसले के गर्यो, बुझ्ने कुरा के हो भने शिक्षाको प्रचार पनि गराएर चाहिँ जति बेला स्कुलै थिएन मान्छे रामायण सार्नको लागि शिक्षित हुन्थे, पढ्नको लागि शिक्षित हुन्थे कि, त्यो पनि महत्त्व छ। अर्को कुरा के भने म एकचोटि नयाँ दिल्ली पुग्दै गर्दा, यो अध्ययनको क्रममा पुग्दै गर्दा एकजना कश्मीरको महिला भेट भएको थियो, समुद्र हप्पा खातुन कि के नाम छ उहाँको, गजल लेख्नु हुँदो रहेछ राम्रोसँग। उहाँसँग भेट भएको थियो नेहरू युनिभर्सिटीमा। अनि त्यहाँ चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो गाउँमा केही मात्रै सीमित मान्छेहरू छन् जो चाहिँ अलिअलि नेपाली भाषा तर त्यो चाहिँ उर्दू मिसाएर बोल्नुहुन्छ र उहाँहरूको चाहिँ संस्कार, अब त्यहाँ पण्डित पनि छैन, मान्छे मरे के गर्ने होइन, गाड्ने जलाउने परम्परा थियो। रामायणका केही श्लोक वाचन गरेर नेपालपट्टि शिर फर्काएर जलाउने र नेपालपट्टि शिर फर्काएर गाड्ने चलन छ भनेर भन्नुहुन्थ्यो। कत्रो महत्त्व त रामायण। मान्छे मर्दा पनि त्यही केही श्लोक वाचन गरेर अब नेपालपट्टि शिर फर्काउनुको आशय के भन्दा यही भाषा बोल्ने यही संस्कृति बोकेको देशमा पुनर्जन्म होस् भनेको हो नि त।
उतापट्टि एउटा श्रद्धा हो नि त,
श्रद्धा हो नि त यो देशप्रतिको, भूगोलप्रतिको र सबैभन्दा महत्त्वपूर्ण कुरो त संस्कृतिप्रतिको श्रद्धा रहेछ त यो। त्यस कारणले अनि जनै लगाइदिने बेलामा पनि त्यहाँ ब्राह्मणहरू हुँदो रहेछ, किनभने त्यहाँ त सबै अहिले मुस्लिमहरूकै बस्ती छ होइन, उहाँहरूलाई अनादर गर्नु खोजेको त होइन, तर के भने उहाँहरूले जनै लगाइदिने बेला पनि जनै किनेर लगेर रामायणका श्लोकहरू वाचन गरेर अनि त्यसपछि पानी छर्केर त्यो जनै लगाइदिने चलन छ अरे। भनेपछि यसले त यस्तो दुर्लभ ठाउँमा पनि संस्कृतिको रक्षा गरिरहेछ कि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अब अहिले धेरै देशमा नेपाली डायस्पोराहरूको विकास भएको छ। हङकङमा नेपाली डायस्पोरा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ, अफ्रिकामा समेत केही नेपालीहरूको बस्ती छ र भाषा साहित्य सेवाको चाहिँ गरिरहेछन् मान्छेहरूले। उहाँहरूले पनि अहिले धेरैवटा देशमा भानु जयन्ती मनाइरहे। अहिले यति बेला हामी धेरै देशमा न्युजहरू हेरौँ, धेरै देशमा भानु जयन्ती अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्घ, विश्व नेपाली साहित्य सङ्घ लगायतका संस्थाहरूले भानु जयन्ती मनाइरहेछन्। त्यो मनाइरहँदाखेरि हामीले अब अघि हामी सबैले चिन्ता गऱ्यौँ, धादिङ बेसीमा जो भानुभक्तको बहिनी दिएको भानुभक्तको भान्जा पुस्ताहरू रहेको घर ठाउँ
यहाँबाट धेरै टाढा पनि छैन, यही भूगोल हो
धेरै टाढा पनि छैन, यही भूगोल हो, यही भूगोल हो। त्यो ठाउँमा जो भानुभक्त धेरै तनहुँबाट काठमाडौँ र काठमाडौँबाट तनहुँ ओहोरदोहोर गर्दा बस्नुहुन्थ्यो, त्यस्तो ठाउँमा चाहिँ विद्यारण्य केशरी अर्यालहरूको वंशावलीमा त्यही पुस्तामा भानुभक्तको बहिनी महाकाली दिएको थियो, चैनपुरमा दिएको थियो।
भनि नै हालौँ न चैनपुरमै भनेर
अब त्यहाँका पोलिसी बनाउनेहरू स्थानीय निकायको मान्छेहरू, विद्यारण्य केशरी नेपाली साहित्यमा आफै एउटा बृहत आयाम भएका मान्छे हुन्। उहाँले एकीकरणको बारेमा लेखेका किताबहरू, कविताहरू धेरै महनीय छन्। त्यो भएको ठाउँमा उहाँ त्यो स्थानीय निकायहरूलाई नै थाहा छैन होला कि भानुभक्तको चुँदी रम्काएको भानुभक्तको माटोसँग त्यो अक्षरसँग हाम्रो भूगोलको पनि सम्बन्ध स्नेह सेतु छ भनेर। यो कुराको चर्चा अनुसन्धान खोज्ने बेला हो। अघि नै के अरे गायत्रीजीले चर्चा गर्नुभयो नि, अब सिंहदरबार भनिन्छ, गाउँमा सिंहदरबार भनिन्छ, तर गाउँको सिंहदरबारले यो कुरा बुझ्ने कि नबुझ्ने? देशको सिंहदरबारले चाहिँ भाषा संस्कृति कला साहित्यको विभिन्न आयाममा काम गरेको जस्तै गरेको छ कि छैन भनेर अनुगमन गर्ने कि नगर्ने, यो प्रसङ्ग महत्त्वपूर्ण छ। र भाषा चाहिँ मरेर पनि मर्दैन नेपालमा चाहिँ है, नेपालको सन्दर्भमा चाहिँ नेपाली भाषा मार्न सकिँदैन, कसैले खोजे पनि त्यो सम्भावना छैन, किनभने यसको विकल्पै छैन त अनि कसरी मर्छ?
नेपाली भाषालाई गाली गर्न पनि नेपाली भाषामै गाल्नुपर्छ।
यही नेपाली भाषा यही शब्द चाहिँ विकल्पै छैन। तर हामीले के हेऱ्यौँ भने श्लीलता अश्लीलता साहित्यमा धेरै थरी चर्चाहरू रहन्छन् है, चर्चाको बजारमा यति धेरै चर्चाहरू छन्, श्लीलताको चर्चा छ, अश्लीलताको चर्चा छ, तर पनि अब यो छानिँदै जान्छ क्या। जसरी हामी भान्सामा चामल केलाउँदाखेरिमा हामीले त्यसलाई शुद्धिकरण गरेर बियाहरू छानेर राम्राहरू मात्रै छुट्याउँछौँ नि, त्यस कारणले अब साहित्यमा के भने यो भूगोल हो, साहित्य एउटा धरती हो होइन, त्यो धरतीमा गन्धे झार पनि उम्रिन्छ, फुल्छ, फक्रिन्छ, गुलाब पनि फुल्छ फक्रिन्छ, सयपत्री पनि फुल्छ फक्रिन्छ।
गुण छुट्याउँछौँ, बिहा छुट्याउँछौँ,
अब मान्छेको आँखा कुनमा लाग्छ र कुनले चाहिँ सुगन्ध छर्छ सुवास छर्छ भन्नेको कुरा मात्रै रहन्छ। तर यो के अरे मरेर मर्ने चिज पनि होइन, मारेर मार्न पनि सकिँदैन कुनै पनि बेला। अब यो साम्राज्यवादको जमाना थियो, त्यो बेलामा हैटी जस्तो बनायो मुलुकलाई। अब नेताहरूले त्यस्तो बनाउने कुरालाई अब उहाँहरूले सोच्ने कुरा हो, हामी त्यतातिर नजाउँ है। तर अहिले नेपाल जस्तो देशमा चाहिँ यस्तो छ कि नेपाली भाषा बाहेक अरू सबै चिज हामीले गुमाइसक्यौँ क्या।
लगभग
जस्तो राष्ट्रियता, राष्ट्रिय एकीकरणको राष्ट्रियताको चिन्तनलाई गुमाएर हामीले प्रान्तहरू बनाएका छौँ। यसको मेरिट डिमेरिटको कुरा राजनीतिमा चर्चा होला, हामी त्यता नजाउँ। प्रान्तीय अवधारणामा अहिले सरकार छ, कोशी प्रान्त होला, अर्को प्रान्त होला, बागमती प्रान्त होला, प्रान्तहरू छन्, यिनीहरू फुलुन् फक्रुन्, हामी त्यतातिर नजाउँ, जरुरी पनि होइन। हाम्रो मुद्दा र हाम्रो विषय त्यसलाई अहिले नबनाउँ। यीहरू छन्। तर यो सबै कोशी प्रान्त र बागमती प्रान्तलाई केले जोड्ने? भोलि बागमती प्रान्तले कुनै ठाउँमा तामाङ भाषा प्रयोग गरौँ भन्ला, कुनै भाषा नेवारी भाषा प्रयोग गरौँ भन्ला, मानौँ कुनै दिन आउला त्यो।
आउला।
कोशी प्रान्तले चाहिँ मानौँ ल हामी चाहिँ किराँत भाषालाई दिउँला भन्ला, तर यो दुइटालाई केले जोड्छ? प्रश्न यहाँनिर छ। कुनै स्थानीय निकायले मगर भाषामा हामी कामकाज गर्छौँ भन्ला, कुनै स्थानीय निकायले अर्को भाषामा कामकाज गर्छौँ भन्ला, यसलाई कसले जोड्छ? जोड्ने चिज त चाहियो, केही चिज त चाहियो, कसले जोड्छ? प्रश्न यहाँनिर छ। त्यस कारणले हो यो जोडिदिने कामको सुरुवात त्यति बेला नेपाली भाषा राम्रो थियो होइन। तपाईँले नेपाली भाषाको पहिलो अक्षर अहिले भेटिएका शिलालेखहरूमा, पुरानो शिलालेख दैलेखको दुलुमा अशोक चल्लको शिलालेख छ। त्यहाँ के लेखिया छ भने हमारी आली अटाली अटल करी अक्रिया छु लेखा है। अनि त्योभन्दा नि अगाडि गएर दामुपाल भूपालको एउटा छ, दामुपाल भूपाल को चाहिँ एउटा शिलालेख छ, त्यही भाषा त्यही प्रवृत्तिको छ। यो चाहिँ
र भानुभक्तकै रामायणमा हेर्ने हो भने पनि अहिलेको जस्तो पूर्ण छैन नि भाषा।
हो भाषा अलिक छैन, तर त्यो हमारी आली अटाली अटल करी अक्रिया छु त्यो चाहिँ विक्रम सम्वत 1000 भन्दा अगाडिको भाषा हो। त्यो भाषालाई उहाँले त यति मानकीकरण गर्दै ल्याएर हामीले बुझ्न सक्छौँ।
हो,
यो हमारी आली अटाली अटल करी अक्रिया छु भन्दा के भने होला, हामीलाई बुझ्न गाह्रो भयो भएन। तर भानुभक्त कहाँ आइपुग्दा यस्ता विविध आञ्चलिक प्रस्तुतिहरू थियो नि, त्यसलाई एकीकरण गरेर एउटा मानक रूप दिन प्रयास गर्नुभयो उहाँले। र त्यो भाषा चाहिँ के छ, स्ट्यान्डर्ड छ। र अहिले हामी जुन भाषा बोलेका छौँ नि, त्यो भानुभक्तले तयार गरिदिएको मानक रूप हो।
बुझिन्छ।
भाषाको मानक रूपको परिष्कृत रूप चाहिँ हामीले प्रयोग गरेका छौँ।
अपडेटेड भर्जन भनौँ।
त्यसलाई अपडेटेड भर्जन नै भनौँ, त्यो प्रयोग गरेका छौँ, परिष्कृत रूप प्रयोग गरेका छौँ। अब अहिले अब हामी त्यता नजाउँ, बहसको विषय चाहिँ हो भाषा कहाँ पुर्याउने त अब भन्ने बहसको विषयमा हाम्रा केही विद्वानहरूको लडाइँ पनि आफ्नो ठाउँमा छ, उहाँहरू लडिरहनु भएको छ। भानुभक्तलाई सम्झिँदै गर्दा चाहिँ हामी के भन्छौँ भने उहाँहरूको लडाइँको एउटा साझा बिन्दु तयार होस्, यो कामना गरौँ। किनभने अब भाषा चाहिँ पुरानो स्थितिमा फर्किने भनेर भानुभक्तीय भाषामा गया हुन् खाया हुन् भन्ने हो कि भया हुन् भन्ने हो कि भाषालाई एउटा स्ट्यान्डर्डाइज दिने हो कि होइन।
भया हुन्,
अनि अब जस्तो अहिले नेपालमा हामी के बुझौँ भने हामीले प्रयोग गर्ने अङ्ग्रेजीमा पुस्तकमा BRE लेखेको छ, ब्रिटिस इङ्ग्लिसको भर्जनलाई हामी प्रयोग गरेका छौँ। अनि अर्को कुनै देशहरूले प्रयोग गरेका छ AME अर्थात् अमेरिकन इङ्ग्लिसको भर्जनलाई प्रयोग गरेका छ।
IND version पनि युज गर्छ।
IND अहिले एकदम इङ्ग्लिस र के अरे नेङ्ग्लिसको पनि चर्चा आएको छ, नेङ्ग्लिस भन्छ नेपाली इङ्ग्लिसलाई हामीले प्रयोग गर्नेलाई हो। यो सबैलाई कसले गभर्न गर्छ भन्नु त? यो सबैलाई अक्सफोर्डको डिक्सनरीले गभर्न गर्छ या त अमेरिकाको लङम्यान डिक्सनरीले गभर्न गर्छ। अब हाम्रो नेपालमा तयार हुने डिक्सनरी हामीले भानुभक्त नाम दिउँ न, भानुभक्त नाम दिउँ र त्यसको अपडेटेड भर्जनहरू नेपाली भाषाका पनि परिष्कृत भर्जनहरूलाई प्रयोग गऱ्यौँ। अब जापानमा धादिङकै एकजना भाषासेवी रेशम उप्रेतीजीले नेपाली स्कुल भनेर चलाउनु भएको छ, नेपाली पढ्छन् त्यहाँ। अमेरिकामा सगरमाथा रेडियो भनेर चलाएका छ, त्यहाँबाट प्रसारण हुन्छ नेपाली कार्यक्रम। अनि के अरे क्यानाडामा विभिन्न उसमा नेपालीहरूले कहिले हप्तामा एक दिन पढाइ हुने गरी, कहिले त्यो मौसम अनुकूल भएको दिन चाहिँ बेलुका 2 घन्टा पढाइ हुने गरी नेपाली स्कुलहरू चलाउनु भएको छ। अब त्यो सबैलाई के गर्नु पर्यो त? यहाँबाट प्रज्ञा प्रतिष्ठानले होला, विश्वविद्यालयले होला तयार गरेको हाम्रो शब्दकोशले, हाम्रो व्याकरणले सबैलाई गभर्न गर्न सक्नु पर्यो, लिड गर्न सक्नु, नेतृत्व दिन सक्नु पर्यो होइन? हाम्रो के अरे हेमाङ्ग राज अधिकारीले प्रयोग गर्नुभएको व्याकरण एउटा देशमा प्रयोग हुने, अनि बलदेव गाउँले तयार गरेको व्याकरण अर्को देशमा प्रयोग। यो गाई जात्रा किन देखाउ? त्यसको स्ट्यान्डर्डाइज खै? एउटाले भन्छ 13 सालतिर फर्काउँछु भाषालाई भन्छ, एउटाले भन्छ भाषालाई नाङ्गो बनाइदिन्छु भन्ला,
अर्को आउला म अर्को नयाँ भाषा बनाउँछु भन्दै होला।
अब हो यो त बनाउँछु भन्ला। यो भाषाको बिचमा यो जुरेहरूको युद्धले अब भानुभक्तको आत्माले शान्ति पाउँदैन।
भाषा मरेको छैन, खाल्टाखुल्टी त बनायो नि तपाईँहरूले।
हो हो, यहीमा आउँदैछु म। त्यस कारणले यो चिजलाई पुर्नुपर्छ। अब पुर्ने भनेको हामीले बोल्ने भाषामा हाम्रो माटोको व्याकरण प्रयोग हुन्छ, हाम्रो स्पन्दनको व्याकरण प्रयोग हुन्छ, हामीले प्रयोग गर्ने चिन्तनको व्याकरण प्रयोग हुन्छ। त्यसलाई संस्थागत रूपमा लिपिबद्ध गरिदिनुपर्छ। त्यो एउटा संस्थाले बनाउनुपर्छ। व्यक्तिवादको विशेषमा अहिले गुटहरू बनेर बहस भएको छ, त्यसले भानुभक्तको आत्मालाई शान्ति दिँदैन। खाल्टाखुल्टी भनेकै त्यही हो, शान्ति दिँदैन।
र कता कता म एउटा यो पुस्ताको कुरा गर्दा यो अहिलेको युवा पुस्ता छ नि, यो पुस्ताले भाषा त्यही खाल्टाखुल्टी भएको भाषालाई नै टेकेर हिँडिरहेको छ र यो पुस्ताले त्यो खाल्टाखुल्टी पुर्ने कोसिस गर्दा कति अर्को खाल्टो त बनाउँदैनन् भन्ने पनि डर छैन।
तपाईँलाई म एउटा घटना सुनाउँछु। यो कुरा गोरखापत्रमा यो भाषाको बहसकै सन्दर्भमा मेरो लेख छापिएको छ, सुनाउँछु म एउटा घटना। एक दिन यो अब अहिले त अलि बढी ट्र्याक्टर आयो, 5-7 वर्ष अगाडि गोरुहरू धेरै असारमा लिएर हिँड्ने चलन थियो। अनि यो अल्छी डाँडा पारिपट्टि जाँदै थिएँ, गायत्री म्याडमको उसबाट बिहान त्यो बाटो हिँड्दै थिएँ। एकजना दिदीले गोरु लिएर आउनु भएको रहेछ कि, गोरु लिएर आउनु भएको रहेछ। अनि उहाँको काँधमा चाहिँ जुवा थियो, गोरु चाहिँ एकदम छिटो छिटो दौडेर आइरहेको थियो। उहाँले के भन्नु भने, ए बाबु ए बाबु गोरु त ज्यानाचार छ है, पाखा लाग्नुहोस् भन्नु। अनि म पाखा चाहिँ लागेँ, मलाई त्यो शब्दले यति हिर्कायो नि, ज्यानाचार, यो अङ्ग्रेजी हो कि नेपाली,
यो बेग्लै भाषा
एकदम हिर्कायो क्या त्यसले। अनि मैले नेपालीबाट त्यसको अर्थ ज्यान लिन सक्छ भनेर, ज्यानलाई जखम बनाउन सक्छ ज्यानाजर भने नि त भन्दै भयो नि त, किन डेन्जरपट्टि नै लानुपर्ने त,
हो,
ज्यान जखम गराउन खोजे खालको छ भन्दै नि भयो होइन।
त्यो अध्याय नै डेन्जर हो।
अनि मैले त्यहाँबाट सोचेँ, ओहो, अनि लाग्यो कि। अनि मैले यसो सम्झेँ भाषालाई। अब अहिलेका हाम्रा जुरे बहरहरूले चाहिँ भाषाको बहस गरिरहँदा त्यहाँलाई व्याकरण पढाउनु जाने कि नजाने, ए यो डेन्जरबाट ज्यानाजर नभन् भन्ने कि के गर्ने, म एकदम जन्मियो क्या। त्यसैलाई शीर्षक राखेर मैले एउटा आर्टिकल लेखेको छु कि, त्यो चाहिँ गोरखापत्र छापिएछ। त्यस कारणले आउँछ क्या यो चिज त। तर मैले त्यसलाई के माने भने उहाँलाई श्रद्धा गरेँ कि। हामी अहिले ग्लोबलाइजेसनको युगमा छौँ होइन, यो विश्वव्यापीकरणको युगमा त के हुन्छ, मानौँ हाम्रो विनोदजीले नै के अरे एउटा अस्ट्रेलियन केटी बिहे गर्न सक्छ, बिहे गर्न सक्छ, उनको त्यो अपराध होइन, त्यो राम्रो कुरा हो नि।
हजुर,
तर के गर्नु पर्यो, बिहेमा साडी चोलो लगाइदिनु पर्यो क्या। ती महिलाले अङ्ग्रेजी शब्दलाई साडी चोलो लाएर आफ्नो लवजबाट बनाइ त सुन्दर कुरा हो, त्यसलाई शब्दकोशमा स्थान दिनुपर्छ। मेरो मान्यता चाहिँ त्यो। त्यसमा त्यसो भयो भने यो खाल्डो पुरिन्छ
भाषाको सृजनशीलता
हुन्छ। भाषा त परिवर्तनशील बग्छ क्या। एउटा नदीले, तपाईँ यहाँ नदी काठमाडौँमा बागमती दुर्गन्ध भएर खपि नसक्नुहुन्छ, तर त्यो बग्दै जाँदा त्यहाँ तराईमा जानुहोस् त, त्यो पानी पौडी खेल्न लायक सुन्दर हुन्छ। किन हुन्छ बन्यो हुन्छ, किन त्यो हुन्छ भने त्यो बगिरहेछ क्या।
पिउन मन लाग्ने पानी हुन्छ।
जति बग्छ त्यति शुद्धता आउँदो रहेछ, जति बग्छ त्यति सौन्दर्य सिर्जना हुँदो रहेछ, जति पहाडहरूमा ठोक्किन्छ त्यति निर्मल बन्दो रहेछ। त्यो निर्मल बन्ने क्रमलाई, त्यो भाषामा शब्दहरू पैँचो आउने क्रमलाई रोक्नु हुँदैन। यो चाहिँ भानुभक्तकै पालादेखि भानुभक्तले एउटा कविता लेख्नु भएको छ है। यो चाहिँ के छ भने हेर्नुहोस् है, यहाँ कति नेपालीपन छ, कति सुन्दर छ। मलाई लाग्छ यो भानुभक्तको पहिलो कविता हो। उनले पहिलो कवितामा चाहिँ के अरे हाम्रा शरीरका अङ्गहरूलाई जोडेर यो हाम्रो शरीरमा कबाट निस्केका अङ्गहरू कति छन् भनेर उहाँले लेख्नु भएको छ। र त्यहाँ लेख्दाखेरिमा शुद्ध नेपालीपन प्रयोग गर्नुभएको छ, शुद्ध नेपाली शब्द प्रयोग गर्नुभएको छ। ल हेर्नुहोस्, नेपालीपन, ए केश कन्चेट कुहुनु कपाल र कलेजो काखी करङ कन्सिरी कान्या गुजी र कुर्कुचा कटी र कान कम्मर र कापा पनि कान्छी उम्ली र काँध कुम्पनी भया कन्डो र कोखो समेत कम्पारो जियमा कदेखि उठन्या बिस्थोक यिनै हुन् बुझ। यो नेपाल के हाम्रो शरीरका अङ्गहरू जम्मै यो केस बाहेक सायद जम्मै नेपालीमा छ। शब्दहरू यसरी बन्दो रहेछ क्या, यसरी बनाएको छ, यसरी जोडिएको छ। त्यसकारणले हामीले शब्दहरूमा जब गरिब हुन्छौँ, अहिले संस्कृत भाषालाई संसारको सबैभन्दा धनी भाषा मानिन्छ शब्दहरूको हिसाबले। नेपाली भाषालाई धनी बनाउने भने पनि के भने यसै गरी भित्र प्रवेश गराउने र त्यो आफ्नोपनको रुझानमा ल्याएर त्यसलाई साहित्यमा पनि प्रयोग गर्यो भने त्यो भाषा मानक हुन्छ, त्यसको स्ट्यान्डर्डाइज बन्छ।
हुन्छ,
र अब अहिले विश्वमा देखिएका, अब अस्ट्रेलियामा कति नाति पनाति जन्मिया छ नेपालीहरूका, होइन? उनले अस्ट्रेलियन शब्दलाई नेपालीपनमा जब प्रयोग गर्न सक्छन् नि तब मात्रै के हुन्छ, हाम्रो भाषा समृद्ध हुन्छ। अस्ट्रेलिया शब्द कसरी बन्यो होला तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ? हेर्नुहोस् त, त्यो हिन्दी शब्द हो, संस्कृत शब्द हो। अस्ट्रेलियाको यो ब्रिटिस उच्चारण चाहिँ अस्ट्रेलिया भएको, अस्ट्रेलिया, त्यहाँ अस्त्र लिने मान्छेहरू धेरै बस्थे है।
अस्ट्रेलियाबाट अस्ट्रेलिया।
भारतबाट विस्थापित गरेका, त्यो जातिच्युत गरेका मान्छेहरूलाई त्यहाँ लगेर राखेको थियो र उनीहरू कङ्गारू लगायत विभिन्न जीव जनावरको शिकार गरेर खान्थे। त्यहाँका आदिवासी अहिले पनि त्यस्तै छन्। र त्यो के हो, अस्ट्रेलियाहरूको भूगोल हो। अस्ट्रेलियाहरूको जमिनलाई अस्ट्रेलिया बनाए त्यहाँ ब्रिटिसहरू गएर त्यहाँ कब्जा गरेपछि, भनेपछि उनीहरूले त त्यो अस्ट्रेलियालाई आफूभित्र हाले नि हो। त्यसै गरी ज्यानजरलाई हामीले आफूभित्र हाले जस्तै हो क्या। त्यसो भयो भने यो खाल्डाखुल्डी पुरिन्छ र त्यसलाई साहित्यिक मानक पनि दिनुपर्छ, साहित्यिक रूप पनि दिनुपर्छ। त्यसो भयो भने त्यो खाल्डाखुल्डी पुरिन्छ र त्यसले हाम्रो भाषालाई समृद्ध बनाउँछ। भानुभक्तको सपना त्यति बेला पुरा हुन्छ।
हुन्छ, हामी समयको पाबन्दीको घेराले गर्दाखेरि एकदम खुम्चिन बाध्य छौँ र अन्त्य अन्त्यतिर पनि छौँ। मैले सरलाई, प्रकाश सरलाई भनिहाल्न चाहेँ, एउटा यो भानुभक्त आचार्यको विषयमा हामीले यति धेरै कुरा गऱ्यौँ र यो भनेको 1% पनि होइन, अझै धेरै छ। तपाईँले चाहिँ भानुभक्तलाई एउटा कविको रूपमा, एउटा दार्शनिकको रूपमा, एउटा लेखकको रूपमा कुन रूपमा कसरी चिन्नुहुन्छ र उहाँको कृतिको थोरै लाइन तपाईँको मुखबाट सुनौँ।
हुन्छ, धन्यवाद विनोदजी। तपाईँले यति भनिरहँदा जुन भाषाको एकीकरणको रूपमा परिचित भानुभक्त आचार्य, धेरै विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। म के रूपमा सम्झन्छु भने जब उहाँ यात्राको क्रममा जाँदै गर्दा थकाइ लागेर बसिरहँदा घाँसीसँग भेटेको एउटा प्रसङ्ग छ। उहाँले घाँसी भनौँ न थकाइ लागेर बसिरहँदाखेरि घाँसीसँग भेटेर गरेको संवादमा उहाँलाई झल्केको कुरा, तिमीले यो घाँस बेचेर के गर्छौ? म कुवा खनाउँछु र कुवामा पानी खाएर खाइरहँदाखेरि मलाई सम्झिने एउटा माध्यम बन्छ नि, पक्कै पनि म चाहिँ त्यो खालको एउटा कृति राख्न चाहन्छु भनिसकेपछि कतिपय अब अवस्थामा हामीले उहाँको जीवनी पढ्दा एउटा गुरुको रूपमा चाहिँ घाँसीलाई लिएको किंवदन्तीहरू छ हैन। प्रमुख गुरु उहाँको हजुरबालाई लिए तापनि अर्को चाहिँ गुरुको रूपमा चाहिँ घाँसीलाई लिएको छ। घाँसीले एउटा क अक्षर पनि नजानेको व्यक्तिले यत्रो कृति राख्ने कुरा गरिरहँदा उहाँलाई उहाँको मानस पटलमा परेको कुराहरूमा चाहिँ ओहो अब मैले के गर्ने हो त, मैले के गर्दा चाहिँ मेरो कृतिहरू रहन्छ त भन्ने प्रसङ्ग उहाँको दिमागमा खेलिरहँदा अब मैले यो नेपाली भाषालाई चाहिँ एकीकरण गर्छु, भाषाहरूलाई एकीकरण गर्छु। विशेष गरी त्यति बेला संस्कृतमा लेखिएका कुराहरू हुन्थ्यो, जति पनि संस्कृतमा लेखिएका कुराहरू नेपाली भाषामा सर्वसुलभ रूपमा सबैले जान्ने बुझ्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ म ढाल्छु भन्ने हिसाबले उहाँले नेपाली भाषामा लेख्नुभयो र सबैको मुखमुखमा आयो। त्यो पनि फेरि कस्तो छ भने अघि धेरै प्रसङ्गहरू आइसकेका छन् यो विषयमा, जुन लय जसरी गाउँदा पनि त्यो चाहिँ एकदम लिपिबद्ध हुने खालको छ।
मैले उहाँलाई एउटा भाषाको एकीकरणकर्ताको रूपमा मैले लिएँ। त्यस्तै हितै कहन्छ भनी यो तिमी जानी ल्याऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। हिता अनन्त अधिमनाथ परमेश्वरै हुन्, ब्रह्मादिले पनि भजिन्छ पुरुष सदा जुन। नारदजीका वचन सुनि म आज भन्छु, खामी तथा हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। यसरी रामायणका यो भनौँ संस्कृतलाई चाहिँ नेपालीमा चाहिँ विभिन्न लयमा चाहिँ यसरी ढालेका छन्। त्यसले गर्दा आज हामी यो धादिङको परिवेशमा चर्चा गरिरहँदाखेरि अब भनौँ न स्थानीय निकायले बुझ्नुपर्ने कुरादेखि धेरै कुरामा चर्चा भइसकेको छ। धादिङ भानु पार्कलाई एउटा पिजडाभित्रको सुगाको संज्ञा दिन मन लाग्यो मलाई, होइन? एउटा चाहिँ पिजडाभित्र थुनिएको जस्तो अवस्थामा आज हामीले भानुलाई देखिरहेका छौँ। तथापि पनि अघि नवीन सरले जोडिसक्नु भएको छ, हामीले अब त्यो आँखाले हेर्नु भएन कि हामीले अब यसलाई चाहिँ जसरी भाषालाई चाहिँ परिष्कृत गर्दै लैजान्छौँ, जति संवाद हामी गर्छौँ, जति चाहिँ हामी डिस्कसन गर्छौँ, भाषालाई परिष्कृत गर्दै लैजाने कुराहरू हुन्छ। र त्यसै गरी भानुभक्तले पछ्याउनु भएका यी भाषाहरूलाई चाहिँ हामीले बिस्तारै परिष्कृत गर्दै लैजानुपर्छ र उहाँलाई हामीले ससम्मान दिनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हुन्छ, हामी कार्यक्रमको अब एकदमै अन्तिम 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 खण्डमा छौँ। हामीसँग समय एकदमै थोरै छ र यो समयको पाबन्दीले गर्दा, यो समयको पाबन्दीमा मैले हजुरलाई सोध्न छुटाएको र भन्न मन लागेको केही कुराहरू छन् भने म यताबाट आउन चाहेँ। लालकाजी दाइ, केही कुराहरू छन् मैले सोध्न छुटाएको अथवा यहाँ नउठेको, यो कुरा आइदियो हुन्थ्यो भन्ने तपाईँको तर्फबाट केही कुराहरू छन्, राख्न सक्नुहुन्छ।
आजको दिन र भानुभक्त होइन, उहाँहरूको विषयमा त अब जति चर्चा गर्दा पनि कमै हुन्छ, जति बोल्दा पनि कमै हुन्छ, प्रश्नहरू पनि कम हुन्छन् र उत्तर पनि कम हुन्छन् होइन। त्यस कारणले गर्दा आज यहाँ जति चर्चा भयो, जति कुराहरू आए होइन, त्यो पनि अब हाम्रो यो हामीले चाहिँ नै अब हाम्रो सामर्थ्य अनुसार हामीले धेरै नै गऱ्यौँ होला जस्तो लाग्छ होइन। र भोलिका दिनमा पनि भाषाको विषयमा, भानुभक्तको विषयमा निरन्तर यस्ता कार्यक्रमहरू हुनुपर्छ, यस्तो चर्चा परिचर्चाहरू हुनुपर्छ भन्ने लाग्छ। त्यति नै हो, ठिक छ।
छन्द सर, केही छन्?
जे जति आउनुपर्ने कुराहरू आएका छन्, किन सबै परिवेशमा हामी रह्यौँ। यहाँका इतिहासदेखि भानुभक्तका शिक्षा लिने कुरा दिने कुरादेखि सबै कुराहरू स्थानीय सरकारले खेल्नुपर्ने भूमिका समेत नखेलेको प्रसङ्ग आउनु भनेपछि लगभग सबै कुरा आए जस्तो लाग्छ मलाई। त्यस्तो केही छुटे जस्तो मलाई लाग्दैन, सबै कुराहरू आएका छन्। ठिक छ। अब यो यस्तो भयो कि हामी चाहिँ के भयो भने हामीले वर्षमा एक दिन होइन, सदैव हाम्रो मनमा चाहिँ यो हुनुपर्छ, 365 दिन नै हुनुपर्छ, यो खालको चिन्तन भन्ने लाग्छ। यति नै हो।
सरको केही छन् एकदम छोटकरीमा?
उहाँ एउटा विश्वविद्यालय हो हैन। तब यो विश्वविद्यालयलाई सबै आजै चाहिँ नि जान्न बुझ्न हैन अध्ययन गरेर पुरै चाहिँ नि सकिँदैन। त त्यस कारणले जे जति भयो आज यो म चाहिँ उपलब्धिमूलक नै मान्छु। अब उहाँलाई हामीले सम्मान गर्नुपर्दछ र कला र यो चाहिँ नि देशप्रति चाहिँ नि सम्मान हुन्छ, उहाँलाई चाहिँ सम्मान गरियो भने यही नै।
हजुरको केही छ?
आजको भानु जयन्तीको विशेष बसाइमा चाहिँ भानुभक्तका जुन भाषाप्रतिको पदयात्रा थियो त्यसमा हामीले चर्चा गऱ्यौँ। यो बसाइ केवल बसाइ आफैमा पूर्ण हुँदैन, तर आजको सन्दर्भमा चाहिँ मलाई लाग्छ यसले उठाएका विषयवस्तु, यसमा भएका चर्चा परिचर्चाले अझै हाम्रो पुस्ताहरू पनि अझै तात्छ, यसले अझै हामीले पुस्तालाई पनि केही दिनुपर्छ भन्ने जुन एउटा बिउ रोप्यौँ, यो नै पूर्ण हो भन्ने ठान्छु। तसर्थ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
पूर्णमुदच्यते पूर्णमादाय पूर्णमेव वशिष्यते।
त्यसै गरी हाम्रो गारी दिदीको
मलाई यहाँ अन्तिममा एउटा कुरा भन्नु मन लाग्यो। जस्तो भानुभक्त कति महान हुनुहुन्छ भन्ने कुरा हाम्रो उहाँभन्दा पछाडिका सबै साहित्यिक स्रष्टा, साहित्यकार भनौँ आज हामीले भन्ने, उहाँहरू सबैजनाले उहाँको बारेमा प्रशंसा गर्नुभएको छ। मैले ठ्याक्कै यहाँ एक लाइन चाहिँ बालकृष्ण समले भन्नुभएको एक लाइन मैले यहाँ भेटाएँ। यो हाँगो नभएको भए चाहिँ त्यो हाँगो हुन सक्थ्यो, तर भानुभक्त चाहिँ फेद हो। यदि भानुभक्त त्यो फेद नहुनु भएको भए चाहिँ कोही पनि हुन सक्दैन थियो भनेर चाहिँ बालकृष्ण समले चाहिँ भन्नुभएको रहेछ। मैले यही भने अन्तिममा, यति भनेपछि त अरू भन्नै परेन, किनकि भानुभक्त त्यो एउटा रुखको, एउटा वृक्षको त्यो फेद हो। उहाँ नहुनु भएको भए यो उहाँभन्दा पछिका कोही पनि हाँगाहरू हुनुहुने थिएन। त्यस कारणले पनि आजको लागि हाम्रो यो दिन विशेष दिन छ र यो अवसरमा यति कुरा गर्न पाएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रकाश सरको केही छ?
हुन्छ, आज यसै पनि विशेष दिन भानुभक्तको 211औं जन्मजयन्तीको अवसरमा हामी छौँ। अब हामीले मुख्य भन्ने कुराहरू भन्दा पनि अब हामीले भानुभक्तका विषयमा एक दिन मात्रै नभइकन अरू समयमा पनि हामीले यसलाई चाहिँ चर्चाको विषय बनाउनुपर्छ र धादिङको विषयलाई लिएर कुराहरू गरिरहँदा हामी यतिकै चर्चा गरिरहँदा पक्कै पनि एउटा केही छलफलको विषय बनोस् र बन्नुपर्छ कि भन्ने लाग्छ।
र अन्त्यमा नवीन गुरु केही एक मिनटमा सक्ने गरी केही
म एकै मिनटमा भने भानुभक्त भनेको चाहिँ भाषा, राष्ट्रियता र हाम्रो संस्कृतिको त्रिवेणी हो। र यो त्रिवेणी नहुने बित्तिकै भाषा पनि मर्यो, राष्ट्रियता पनि मर्यो र संस्कृति पनि मर्यो। त्यस कारणले यसलाई जोगाउनुको लागि जसरी हामी यहाँ सबै जोडिएका छौँ त्यसै गरी जोड्यौँ र भानु भानु नै भइरहौँ, प्रकाश दिइरहौँ, यति नै भयो।
हुन्छ। एकमुष्टमा सबै अतिथिहरूलाई धन्यवाद भन्न चाहेँ र हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै बेर बस्ने मन थियो, अझ धेरै बेर बस्ने मन थियो, अझ धेरै कुराहरू गर्ने मन थियो, तर के गर्ने, समय न हो, समयले नेटो काट्दो नै रहेछ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, पक्कै पनि आजको हाम्रो संवाद, आजको हाम्रो छलफल बोरिङ भएन होला जस्तो लाग्छ। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने सम्पूर्णमा के चाहिँ भन्न चाहन्छु भने भानुभक्त साँच्चैकै भानु हुन्, जसले संस्कृतिको प्रकाश दिएका छन्, जसले भाषाको प्रकाश दिए र जसले राष्ट्रियताको प्रकाश दिए। तसर्थ भानुलाई नबिर्सौँ, भानुलाई भानु जयन्तीमा मात्रै होइन सधैँ सम्झ्यौँ र भानुसँग हामी टाढा हुन सक्दै सक्दैनौँ, सक्दै त सक्दैनौँ। भानु, घाम, सूर्य, जब सूर्यलाई देख्छौँ तब भानुलाई सम्झ्यौँ, भानुभक्तलाई सम्झ्यौँ भन्न चाहेँ।
सूर्य।
र यतिन्जेलसम्म हामीलाई हेरिदिनु हुने, सुनिदिनु हुने सम्पूर्णमा धन्यवाद। क्यामेरामा साथ दिनुहुने आकाश लम्साल, अडियो प्रविधि संयोजनमा साथ दिनुहुने दिपा म्याम र हामीलाई सुनिदिनु हुने सबैप्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता विनोद तमु पनि बिदा भएँ। हस्, नमस्कार, धन्यवाद।